त मैले धेरैचोटि भयो है गवाईको सेवा कति ठाउँ गरिसकेको छु अनि कतिले मेरो गवाई सुनि पनि सक्नु भएको छ है। अनि तर पनि धैर्य धरिकन है तपाईहरु बसेर सुनिदिनुहोस्। अनि मलाई हुन त अब मैले त्यस्तो धेरै अनुभवहरू गरेको छुइनँ है जीवनमा, जति प्रभुको छोरीहरूले दासीहरूले जो गर्नु भएको छ उहाँहरूको नापमा त म त एउटा सानो एउटा केही पनि म आउनु सक्दिनँ है, कारण मैले यस्तो धेरै सेवा पनि केही गरेको छुइनँ। तर पनि अब मलाई सुरुमा मेरो गवाही स्टार्ट गर्नुभन्दा अगाडि मेरो अलिकति आमाको विषयमा मलाई भन्नु मन पर्यो है। मेरो परिवारमा मेरो घरमा चाहिँ कसरी चाहिँ उद्धार मुक्ति आयो है, कसरी चाहिँ हामीले प्रभुलाई पाउन सक्यौँ, यो अलिकति म भन्छु है। मेरो आमा चाहिँ एउटा हिन्दू परिवारको एउटा है पूजापाठ गर्ने हुनुहुन्थ्यो रहेछ। अनि आमाले सधैँभरि के गर्नुहुन्थ्यो भने यति धेरै पाठ पूजा गर्नुहुन्थ्यो अनि गर्नुहुन्थ्यो अरे। अनि त्यसो गर्दा गर्दा अनि मेरो आमाको बाबा विवाह बाबासँग भयो है। भएपछि त्यहाँदेखि उहाँहरू हिन्दूमा हुँदा बिहा भएको, त्यहाँदेखि उहाँहरू आएर यसरी थिम्पू भुटानमा है हामी आमालाई बिहा गरेर ल्याउनु भएको रहेछ। त्यस्तो हुँदा मेरो दिदी, ठुलो दिदी, मेरो जेठी दिदी है सोलोमी, उहाँ जन्मिनु भयो। अनि अर्को सेकेन्ड दिदी पनि जन्मेको रहेछ है, जो चाहिँ माइली दिदी थियो है। अनि ऊ जन्मिँदाखेरि ऊ चाहिँ यति साह्रो रोगी थियो रहेछ है, यति धेरै बिमारी। अनि त्यस्तो हुँदाखेरि त्यो माइली दिदी जब 8 महिनाको हुँदा चाहिँ यति सिरियस अवस्थामा पुगेको रहेछ। अनि त्यति बेला चाहिँ मेरो आमाले पूजापाठ गर्नुभएछ है, अब मेरो भगवान्ले मलाई मेरो नानी जाति गरिदिन्छ कि है। अनि यसरी धेरै उहाँले प्रार्थना गर्नुहुँदा, यसरी पूजा गर्नुहुँदा केही पनि भएन रहेछ। अन्तमा धामी झाँक्री पनि लाउनु भएछ है, सबै गरिसक्दा केही नहुँदा चाहिँ त्यो नानी के भएछ, त्यो नानीको मृत्यु भएछ। अनि त्यस्तो हुँदा चाहिँ अन्त मेरो आमा चाहिँ यति साह्रो अब एउटा हुन्छ नि, अब नानी एउटा मृत्यु हुँदा आमाहरूलाई कस्तो हुन्छ त्यो त आमाहरूले जान्नुहुन्छ है। अनि मेरो आमालाई साह्रो पर्यो। अब त्यति बेला चाहिँ अन्त आमाले मृत्यु, पुरा मृत्यु, उहाँलाई मर्नु मन पर्थ्यो रहेछ है, सुसाइड गर्नु मन पर्थ्यो रहेछ। अनि मेरो बाबा चाहिँ त्यति बेला थिम्पूमै हुनुहुन्थ्यो रहेछ। मेरो आमा चाहिँ माइत जानुभएको थियो रहेछ नानी लिएर। अनि माइतमा जाँदा चाहिँ यो नानी चाहिँ यति साह्रो सिरियस बिमार भयो है। हुँदाखेरि त त्यही माइतमा चाहिँ के भएछ, त्यो नानी यसरी अब मृत्यु भयो है। त्यसो हुँदाखेरि अनि मेरो आमाले अब मेरो बाजे बोजूहरू एकदमै कडा खाले हुनुहुन्थ्यो रहेछ है, मेरो बाबाको आमा बाबा है। अनि अब कसरी म सासू ससुराको घरमा खाली हात जानु भनेर आमालाई साह्रो अशान्ति हुन्थ्यो अरे, रुनुहुन्थ्यो अरे। अनि त्यहाँदेखि त्यसो गर्दा गर्दा अन्त आमाले चाहिँ माइतमै बसेर पनि 3 पल्ट चाहिँ सुसाइड गर्नु खोज्नु भएको रहेछ है। मेरो आमाको नाम चाहिँ प्रिस्किला हो, जयगाउँ माम्रे, अब अहिले हुनुहुन्न, प्रभु घरमा जानुभयो है। अनि उहाँले चाहिँ के गर्नुभयो, त्यहाँदेखि मर्नुको लागि 3 पल्ट सुसाइड गर्ने एटेम्प गर्नुभएछ है। अन्त एकपल्ट चाहिँ अब आमाले सोच्नु भएछ अब म गाउँ बस्तीमा है अनि हुनुहुन्थ्यो रहेछ मेरो बाजे र बोजू। अनि उहाँले भन्नुभएछ अब म आमा बाउलाई केही भन्दिनँ, म सुटुक्कै एउटा डोरी लिएर जान्छु अनि म पर जङ्गलमा गएर चाहिँ म झुन्डेर मर्छु। आमाले त्यो निर्णय गर्नुभएछ। तर यसरी झुन्डेर मर्छु भनेर आमा जब जानुभयो, जाँदै गर्दा फेरि बाटोमा आफै यस्तो मनमा आयो अरे, आफै म यसरी झुन्डेर मऱ्यो भने त मेरो आमा बाउलाई दुनियाँले थुक्छ है, यसको छोरी त बिहा गरेर दिएर पनि यसरी मऱ्यो भनेर भन्ने हुन्छ भनेर मेरो आमालाई साह्रो त्यहाँदेखि चाहिँ त्यो सुसाइड गर्नु, त्यो झुन्डेर मर्नु चाहिँ आमालाई मन परेन रहेछ है। अनि सेकेन्ड टाइम चाहिँ आमाले सोच्नु भएछ म पोइजन खाएर मर्छु है। अनि त्यो पनि आमाले सक्नु भएन रहेछ। अनि थर्ड टाइममा चाहिँ आमाले यस्तो प्लान गर्नुभएछ है, अब बस्तीको ठाउँमा है आमा माइत जानुभएको, अनि अब चाहिँ म के गर्छु, अब यो एउटा हँसिया लिएर जान्छु, डोको लिएर जान्छु, घाँस काट्नु गएको जस्तो गरेर चाहिँ म के गर्छु, म फर्केर आउँदिनँ, म त्यहीँ खोलामा चाहिँ सुसाइड गर्छु भनेर मेरो आमाले सोच्नु भएछ है। अनि भरे जाँदै गर्दा है बाटोमा रुँदै हुनुहुन्थ्यो अरे, अशान्ति यति धेरै भयो अरे मनमा है, शान्ति नै पाउनु सकेन अरे। त्यहाँदेखि त रुँदै रुँदै जाँदै गर्दा चाहिँ एकजना विश्वासी आन्टीलाई बाटोमा भेट्नु भएछ है, जसको नाम चाहिँ प्रेम कुमारी भन्ने आन्टी हुनुहुन्थ्यो रहेछ है। उहाँले चाहिँ भेटेर मेरो आमाको हात पक्रिनु भएछ है। पक्रेर चाहिँ भन्नुभएछ, बहिनी तपाईँ कहाँ जानुभएको भन्दा चाहिँ होइन दिदी म यसरी घाँस काट्नु गएको, अनि तपाईँको विषयमा मैले सुने, तपाईँको नानी त यस्तो भएछ, यसरी मृत्यु भएछ, तपाईँले प्रभुलाई पाउनु भएको भए, विश्वास गर्नु भएको भए तपाईँको नानी चाहिँ मर्ने थिएन भनेर भन्नुभएछ है। अनि त्यो हुँदा त मेरो आमालाई त शान्ति लाग्यो अरे त्यति कुराले है। अनि त साँच्ची नै हो कि थियो, मैले त यति ढिलो भेटाएछु, सायद मेरो यो के भन्छ साँच्ची नै मेरो नानी बाँच्ने पो थियो क्या हो भनेर आमाले के गर्नुभएछ, सोच्नु भएछ। अनि त्यस्तो हुँदा त अन्त आउनुहोस् त बहिनी भनेर उहाँले घरमा बोलाउनु भएछ है। अन्त बोलाएर यसरी प्रभुको बारेमा उहाँले है वचनहरू सुनाउनु भयो। त्यसो गर्दा गर्दा आमालाई पुरा विश्वास भएछ अनि शान्ति पनि भयो अरे आमालाई है। जब प्रभु यीशु मसीहको वचन सुन्दा चाहिँ यति धेरै उहाँलाई शान्ति लाग्यो अरे। त्यहाँदेखि त उहाँको है सुसाइड गर्ने प्लानहरू सबै आमाले रोक्नु भएछ है। अनि त्यहाँदेखि यति साह्रो खुसी भएर चाहिँ उहाँ के गर्नुभएछ, घर फर्केर जानुभएछ है। त्यहाँदेखि चाहिँ मेरो आमाले के गर्नुभएछ, अब चाहिँ म प्रभु यीशुलाई के गर्छु, विश्वास गर्छु, साँच्ची नै उहाँ चाहिँ सत्य हुनुहुँदो रहेछ भनेर चाहिँ मेरो आमाबाट चाहिँ के भयो, हाम्रो घरमा चाहिँ है उद्धारको काम आएको रहेछ है। अनि त्यसरी गर्दा जाँदा हुँदै है मेरो बाबा त एकदमै कठोर हुनुहुन्थ्यो रहेछ है। पछि गएर बाबाले पनि प्रभु पाउनु भएको थियो रहेछ, तर बाबाले चाहिँ यति धेरै सताउनुहुने आमालाई, एकदमै उहाँले चाहिँ धेरै पिट्नुहुन्थ्यो रहेछ। तर पनि मेरो आमाले कहिले पनि छोड्नु भएन रहेछ क्या, प्रभुलाई चाहिँ कहिले पनि छोड्नु भएन। उहाँले पिट्दा पनि सताउँदा पनि त्यति बेला हामी एकदमै, म पनि जन्मेको थिएँ रहेछु, सानसानो रहेछ, मलाई त्यति साह्रो याद छैन है। आमाले भनेको सुन्दा बाबाले त सेवा जानु दिनुहुने थियो रहेछ। अन्त हामी चाहिँ घरको चारजना छोरीहरू हौँ। अनि चारजना छोरीहरू हामी, मेरो सानो बहिनी चाहिँ धेरै सानो थियो रहेछ है। हामीलाई त्यस्तो नानीहरू पनि उहाँले लिएर सधैँ सेवा जानुहुन्थ्यो रहेछ है। अनि बेलुका चाहिँ ठिकै घरमा आइपुग्नु पर्ने अरे, ढिलो भइहाल्यो भने फेरि बाबाले के गर्नुहुन्थ्यो अरे, पुरा पिट्नुहुन्थ्यो अरे। अनि त्यसो कारणले गर्दा आमा चाहिँ हतार हतार बिहान पनि खाना बनाएर पानी भरेर हामीलाई तयारी गरेर के गर्नुहुन्थ्यो रहेछ, उहाँ सेवा जानुहुन्थ्यो रहेछ है। हामीलाई सन्डे स्कुल लानुहुन्थ्यो रहेछ। मेरो आमाले यस्तो दुःख गरेर है, प्रार्थना गरेर आँसु बगाएर है उहाँले त्यो सेवाकाई गरेको कारणले गर्दा है आज जे पनि छु है तपाईँहरूको माझमा, आज मेरो आमाको प्रार्थना है जसले गर्दा चाहिँ तपाईँहरूको माझमा आइकन यसरी बोल्ने प्रभुले समय दिनुभयो। अनि म आफै त म केही पनि होइन। अनि जब है मेरो आमाले त्यसरी अब मलाई हामीलाई यसरी है जन्माउनु भयो, त्यहाँदेखि सानोदेखि आमाले यही शिक्षा दिनुहुन्थ्यो कि तिमीहरू हेर नानी हो, तिमीहरूले प्रभुलाई प्रार्थना गर, तिमीहरू बाइबल पढ, प्रभुसँगको डर मान, यस सधैँ सिकाउनुहुन्थ्यो। मेरो आमा यति साधारण हुनुहुन्थ्यो है, उहाँले बेसी पढ्नु पनि भएको थिएन, उहाँले त है बाइबल मात्रै पढ्नु जान्नुहुन्थ्यो, तर पनि उहाँलाई वचन यति धेरै याद हुन्थ्यो, म छक्क पर्थेँ। अनि त्यसरी मेरो आमाले सधैँ गाइड गर्नुहुन्थ्यो। अब त्यो आमाको यतिमै राखौँ है। यसरी चाहिँ हाम्रो घरमा के भयो, उद्धार आएको। अनि त्यहाँदेखि चाहिँ अब मेरो जीवनमा के भयो भन्दाखेरि है, म चाहिँ एउटा आमा क्रिस्चियन परिवार भनौँ है, अब आमा बाबा नै प्रभुमा सेवा गर्ने। अनि त्यसरी नै मैले के गर्थेँ भने म चाहिँ अब मलाई चाहिँ एकदमै मन पर्दैन थियो फेरि, किनभने हामीलाई एकदमै धेरै स्ट्रिक्ट गरेर हुर्काउनु भएको कारणले गर्दा चाहिँ अब न त हामीलाई बाहिर साथीहरूसँग मिल्नु नै दिनुहुन्थ्यो, न त काहीँ स्कुलमा जाँदा पनि पिकनिक खानु नै जानु दिनुहुन्थ्यो, अनि केही पनि गर्नु नपाउने। त्यो हुँदा चाहिँ मलाई एकदमै रिस उठ्थ्यो। म चाहिँ अलिकति छुचो टाइपको थिएँ। अनि मैले भन्थेँ, मलाई यस्तो अभागी लाग्थ्यो कि म चाहिँ किन यस्तो क्रिस्चियन फ्यामिलीमा जन्मेछु भनेर मैले भित्रभित्र सोच्थेँ जहिले पनि। किनभने मेरो साथीहरूले उनीहरूले फ्रिडम पाएको देखेर है, उनीहरूले जे भने त्यो पाएको देखेर चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ क्रिस्चियन परिवारमा जन्मेर चाहिँ के हो भन्ने खाले मलाई लाग्थ्यो है। अन्त एकदमै आफूलाई खिन्न लाग्थ्यो, हिन्दू फ्यामिलीमा म उयो भएको भए त मैले सबै कुरा गर्नु पाउँथेँ नि भन्ने मेरो मनमा आउँथ्यो है। त्यसो गर्दा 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 अन्त म सन्डे स्कुल पनि गइरहेको नानी हो, सन्डे स्कुल पनि जान्थेँ, तर मेरो भित्र मनमा चाहिँ त्यस्तो थियो, किनभने मैले प्रभुलाई राम्रो प्रकारले चिनेको थिइनँ है। अनि एक दिन अचानक के भयो भन्दाखेरि म 10 वर्षको उमेर थिएँ त्यति बेला। अनि उहाँले आमाले मलाई जहिले पनि सम्झाइरहनुहुन्थ्यो। अनि सन्डे स्कुलमा पनि गीतहरू राम्रो गाउँथेँ मैले है, अनि भर्सहरू पनि मजाले भन्थेँ, एक्सनहरू पनि राम्रो गरेको कारणले गर्दा चाहिँ मलाई आन्टीहरूले माया गर्नुहुन्थ्यो। एकजना ग्रेस, कर्सियङको ग्रेस आन्टी हुनुहुन्थ्यो त्यति बेला, यहाँ मामरेमा आएर सेवा गर्नुहुन्थ्यो है। अनि उहाँले चाहिँ मलाई धेरै माया गर्नुहुन्थ्यो। अनि त्यो आन्टीहरूको उयो हेरेर चाहिँ मलाई एकदम खुसी लाग्थ्यो, आन्टीले माया गर्ने। अनि त्यस्तो हुँदा हुँदै अन्त त्यति बेला मलाई एकदमै ग्रहण गर्ने इच्छा भयो है, ग्रहण गर्छु भनेर मेरो मनमा भयो। अनि त्यति बेला मैले आमालाई भने, आमा म त ग्रहण गर्छु भनेर भन्दा आमा पनि खुसी हुनुभयो। अनि आमाले मलाई के गर्नुभयो, लानुभयो, मलाई सेवामा लानुभयो। अन्त नानी अब तैँले त के गर्नुपर्छ, प्रभुलाई ग्रहण गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि जहिले पनि आमाले मलाई त्यस्तै शिक्षाहरू दिनुहुन्थ्यो है। त्यहाँदेखि त्यसो गर्दा गर्दा अन्त मैले ग्रहण गर्छु भने अनि गएँ। त्यति बेला आसमान आन्टी र अङ्कल हुनुहुन्थ्यो मामरेमा है। अनि मैले गएँ त्यहाँदेखि त्यति बेला अन्त मैले प्रभुको छोरीबाट है ग्रहण गरेँ। अन्त मलाई त्यति बेला त खुसी लाग्यो, तर त्यति बेला म 10 वर्षको मात्रै थिएँ। अनि मलाई खुसी लाग्यो, म घरमा आएँ। अनि आन्टीले चाहिँ के भन्नुभयो भन्दाखेरि, नानी अब तिमी त ग्रहण गर्यौ, तिमी सन्डे स्कुल नबस्नु, तिमी सेवा बस्नुपर्छ भन्नुभयो। त्यसो भन्दा त मलाई त खुसी लाग्यो। अब सानै भएको कारणले गर्दा अब सन्डे स्कुल बस्नु वाक्कै भइरहेको जस्तो भइरहेको थियो। अनि मैले लाग्यो ए ठिकै छ, अब त म त सेवा बस्नु पाउने रहेछु भनेर म त खुसी भएँ भरे त है। त्यहाँदेखि त्यत्तिकै म त सेवा बस्नु थालेँ। अन्त कतिजनाले मलाई भन्नुहुन्थ्यो, नानी तिमी त सानो छ त सन्डे स्कुल जाऊ न भन्नुहुन्थ्यो। अन्त त्यहाँदेखि होइन मलाई फल्ना आन्टीले यहाँ सेवामा बस्नु भन्नुभएको छ, मैले ग्रहण गरेँ कि अब मैले सेवामा बस्नु भन्नुभएको छ भनेर मैले भन्थेँ। अनि त्यसरी बस्दा बस्दा के भयो, एक दिन त अचानक त्यहाँदेखि सेवा जान्थेँ आउँथेँ, तर मैले वचन चाहिँ केही पनि बुझ्दिनँ थिएँ, किन म सानै थिएँ है, वचन त अब मेरो लागि साह्रै हो। अनि मैले त्यहाँदेखि मलाई जब सन्डे स्कुल डे भयो, त्यहाँदेखि सन्डे स्कुल डे हुँदा चाहिँ सबैले प्राइज पायो। त्यति बेला चाहिँ मलाई यस्तो फ्रस्ट्रेसन भयो है, मलाई यति खिन्न लाग्यो, मैले किन सन्डे स्कुल छोडेँ, आन्टीको किन कुरा सुने भन्ने भयो मलाई। त्यहाँदेखि यति धेरै मलाई फ्रस्ट्रेसन भएर चाहिँ त्यहाँदेखि मलाई सेवा जानु मन पर्नु छोड्यो। त्यहाँदेखि त मैले के गरेँ, आमालाई दङ्गाउँथेँ, म जाँदिनँ, म वचन पनि बुझ्दिनँ, अब म सन्डे स्कुल पनि कसरी जानु, अब म त अप्ठ्यारो सरम लाग्छ, मैले त्यहाँबाट पहिल्यै निस्केको भनेर मलाई के को सरम लागेको लागेको। त्यहाँदेखि त मैले सेवा जानु पनि छोडेँ। त्यहाँदेखि त मैले नचाहिँदो प्रकारले आमालाई के गर्दै थिएँ, सताउनु थालेँ। त्यहाँदेखि कसरी भन्दाखेरि चाहिँ अरू बदमास त मैले केही पनि गर्दिनँ थिएँ, यस्तो अब बिग्रेर जाने त्यस्तो त होइन, तर मलाई सेवा चाहिँ जानु पटक्कै मन नपर्ने। त्यो हुँदा चाहिँ मेरो आमाले सधैँ रुँदै प्रार्थना गर्नुहुन्थ्यो, नानी त्यसो नगर भनेर मलाई सम्झाउनुहुन्थ्यो। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि त्यही जुन आन्टीबाट मैले ग्रहण गरेको थिएँ है, अनि उहीँ आन्टी नै मलाई आउनु भएको रहेछ, मेरो छोरीलाई सम्झाइदिनुहोस्, आउनुहोस् त, सङ्गति दिनुहोस् भनेर उहाँले भन्नुभयो। भन्दा त आन्टी आउनुभयो। अन्त मैले त अब म त घरमा बसिरहेको थिएँ है, झट्टै मैले बाहिरबाट त्यो त्यति बेला हाम्रो तल घर त्यो सुभाषपल्ली भन्ने ठाउँमा थियो, त्यहाँदेखि मैले त्यो त्यहाँ बसिरहेको थिएँ। त्यहाँदेखि त मलाई त कस्तो नराम्रो फिल भयो। त्यहाँदेखि त आन्टी आउनु भएछ, मेरो पालो के गरेँ, त्यहाँदेखि म भाग्नु थालेँ। त्यहाँदेखि मेरो पालो अर्को खिर्कीबाट निस्केर म यसरी जान्थेँ, उहाँहरूसँग फेस गर्दिनँ थिएँ, किन मलाई साह्रो मन दुखेको थियो, रिस पनि उठेको थियो। त्यो आन्टी देख्ने बित्तिकै मलाई रिस उठ्थ्यो, त्यस्तो भइसकेको थिएँ म। अनि त्यसो गर्दा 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 आमाले त यसलाई के गर्दा पनि हुँदैन भने आमाले पुरा चिन्ता गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, नानी त्यसो नगर, हेर हामी त त्यसो गर्नु हुँदैन, सेवा जानुपर्छ त भनेर सम्झाउनुहुन्थ्यो। तर मलाई अब त्यस्तो एउटा एक प्रकारले मलाई सैतानले चाहिँ के गरिसकेको थियो, प्रभुदेखि टाढो पार्दै लगिसकेको थिएँ। अनि त्यसरी हुँदा हुँदै एक दिन के भयो भन्दाखेरि चाहिँ आमाले चाहिँ मेरो लागि चिन्ता गर्नुहुन्थ्यो। आमाले भन्नु पनि हुन्थ्यो, मेरो सबै छोरीहरूले भन्दा यसले मलाई एकदमै धेरै मलाई सम्झ, बहिनीहरू चाहिँ जाँदाखेरि पनि जान्थ्यो उनीहरू, आमाले उहाँहरूले मान्ने, म चाहिँ यति साह्रो अटेरी थिएँ, मान्दै मान्दिनँ थिएँ। अन्त आमा पनि हार खानुहुन्थ्यो क्या। अन्त कोही बेला त मलाई छेउमा राख्नुहुन्थ्यो, मलाई अन्त नानी म प्रार्थना गर्छु, अन्त तपाईँ मात्रै गर्नुहोस् चाहिँ भन्थेँ मैले है। अन्त म प्रार्थना गर्छु, तिमीले आमेन चाहिँ भन न, तर अब प्रार्थनामा चाहिँ बस्नु ल भन्नुहुन्थ्यो। अनि मलाई छेउमा राखेर उहाँले उन्तै प्रार्थना गर्नुहुन्थ्यो कि। अनि प्रार्थना गर्दा मैले आमाको मुखमा यसरी हेर्थेँ, मलाई चाहिँ पुरा रिस उठ्थ्यो, किन आँसु झारी झारी रुनु परेको होला भन्थेँ क्या हौ, यसो हो अनुहारमा हेरेर त्यहाँदेखि मलाई रिस उठ्थ्यो। अनि प्रार्थना जस्तो सक्थेँ त्यहाँदेखि मैले निहुँ खोज्थेँ, किन रुनु परेको, मैले त्यस्तो के गरेको छु भन्दै उल्टा आमालाई मैले त्यस्तो प्रकारले गर्थेँ है। गर्दा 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 तर मेरो आमाले कहिले पनि हरेस खानु भएन। एउटा आमा भन्ने कुरा चाहिँ है कस्तो रहेछ त्यो चाहिँ मैले अहिले बुझ्दैछु है। नानीहरूले जति नै धेरै है आज सताए पनि है, नानीहरूले जति नै आमा बाबुलाई कस्तो प्रकारले गरे तापनि आमा बाउको माया चाहिँ साँचो नै हुँदो रहेछ है। अनि आमाले मलाई कहिले पनि त्यस्तो गर्नु भएन, जहिले पनि रुँदै सम्झाउनुहुन्थ्यो, जहिले पनि मैले भन्दा त्यस्तो गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ आमाले नै मलाई भन्नुभयो, नानी अब तँलाई म एउटा कुरा भन्छु मान ल, तैँले भनेको मानिस भने चाहिँ म तँलाई जे भन्छस् त्यो किनिदिन्छु भन्नुभयो। अनि त्यहाँ आमाले मलाई फकाउनु लागि के के चाहिँ गर्नु भएन होला है। अनि आमाले मलाई भन्नुभयो, अब चाहिँ तिमी कटिस मिटिङ जाऊ ल नानी भन्नुभयो। अन्त म त जाँदिनँ भने मैले है, त्यस्तै थिएँ म, एकदमै ढिट थिएँ म, जान्न भनेपछि जान्न जान्न है। त्यहाँदेखि त्यति बेला चाहिँ आमाले मलाई कटिस मिटिङ जा भन्दा चाहिँ अन्त मलाई यस्तो लाग्यो, होइन म जानुपर्छ भन्ने मलाई मनमा भयो है। त्यति बेला मैले कटिस मिटिङ जाँदा चाहिँ मलाई एउटा वचनले चाहिँ मेरो मनमा छुयो है, त्यो चाहिँ पढिदिनुहोस् त, मत्ती 22:14 पदलाई पढिदिनुहोस् त। नेपाली बाइबल
किनभने बोलाइएका धेरै छन्, तर चुनिएकाहरू थोरै छन्।
हजुर है। अनि यो बोलाएकाहरू धेरै छन् तर चुनिएकोहरू चाहिँ थोरै छन्। अनि यो वचन आउँदा चाहिँ मलाई के भयो भन्दा त्यति बेला चाहिँ अब मैले फर्स्ट टाइम है कटेज मिटिङ गएको, त्यति बेला म 12 वर्षको थिएँ होला सायद, 12-13 वर्षको थिएँ होला। अन्त त्यति बेला मैले यो वचन चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ एकजना दाजुले वचन दिनुहुँदै थियो है। अनि त्यति बेला उहाँले यस्तो भन्नुभयो, हामीलाई चाहिँ प्रभुले बोलाएकोमा मात्र होइन तर चुनिएकोमा आउनुपर्छ भनेर चाहिँ उहाँले वचन दिनुभयो। अन्त त्यसले चाहिँ मलाई मनमा छुयो। अनि मैले यस्तो सोचेँ, मेरो परिवारमा त है मेरो आमा बाबु प्रभुलाई पाउनु भएको कारणले गर्दा म त बोलाएको मात्रै रहेछु है। अब किन मेरो आमा बाबुको कारणले गर्दा नै म अब सेवामा जाने भएको रहेछु, तर म त त्यतिमा काफी छैन रहेछ, प्रभुले चाहिँ मलाई चुन्नु पर्ने रहेछ भनेर चाहिँ मेरो मनमा गयो। अनि अब मैले प्रभुले मलाई चुन्ने पार्नुको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर चाहिँ मलाई के भयो, मनमा त्यस्तो हुन थाल्यो है। अन्त त्यहाँदेखि चाहिँ मैले के गरेँ भने यो वचनले चाहिँ जब मेरो मनमा काम गर्यो है, मैले घरमा आएँ, म हतार हतार गरेर आएँ, तर मेरो मनमा त्यति बेला चाहिँ चेन्ज हुँदै थियो रहेछ है। प्रभुको वचनद्वारा मेरो जीवनमा काम गर्नुहुन्थ्यो हुँदै रहेछ है, मलाई थाहा भएन। अनि यो वचन सुन्ने बित्तिकै म यति धेरै रुएँ, त्यहीँ मलाई यस्तो लाग्यो, म त प्रभु तपाईँले मलाई चुन्नु मात्रै भएको, ए मलाई म त बोलाएको मात्रै रहेछु, तर म यतिमा म खुसी हुँदिनँ है, म चाहिँ चुनेको हुन चाहन्छु। अनि जस्तै है एउटा वचन छ है, अनि आफ्नो वस्त्रलाई चोखो पार्नेले है न चाउरी न झुरी परेको, त्यो धेरै वचनहरू आयो, तर मलाई यति मात्रै याद छ। तर यही वचनले चाहिँ के गर्यो, मेरो जीवनमा काम गर्यो। अनि त्यहाँदेखि म घरमा आएर चाहिँ मैले रुँदै प्रार्थना गरेँ। तर म यति धेरै घमण्डी थिएँ कि आमालाई मैले भनिनँ, आमा मलाई यो वचनले मलाई यस्तो भयो भनेर पनि मैले सुनाउँदिनँ थिएँ। किन म एकदम आमाको छेउमा चाहिँ हुन्छ नि, एकदम आमालाई सताइरहनु मन पर्थ्यो, के भएको भएको त्यो चाहिँ भित्र सैतानले त्यस्तो ल्याइदिएको होला है। अनि त्यस्तो गर्नु मनपर्ने है। अन्त यो वचनले मलाई काम गर्यो। त्यहाँदेखि त्यतिकै म बस्दै गएँ। अन्त पछिबाट आमाले मलाई भन्नुभयो, नानी तँ त कालिम्पोङ गएको छस् भनेर सोध्नुभयो। अन्त तँ त कहिल्यै गएको छैनस्, तँलाई जान गइस् भने त नि त छक्कै पर्छस्, कस्तो ठुलो प्रभुको घर भवन छ त्यहाँ त, एल्सा दाइ त कस्तो ठुलो पो छ त, तँ त गएको छैनस्, तँलाई जानु मन लाग्दैन भनेर सोध्नुभयो। अन्त मैले भने कस्तो छ जाँदिनँ, किन त्यति बेला मेरो स्वभाव कस्तो थियो भने नि मलाई धेरै मान्छेहरूसँग ग्यादरिङ गर्नु म सक्दिनँ थिएँ है। म चाहिँ एकलकाटे खालके थिएँ। हामी चारजना दिदीबहिनीमा जो पनि को के मान्छे हामी नचिन्नेहरू आयो भने अनि तपाईँको कति ऊ चाहिँ को हो भन्ने क्या, जसले पनि अरूलाई चाहिँ अनुहारले हेरेर चिन्ने, तपाईँको छोरीहरू हो भन्ने, मलाई हेरेपछि चाहिँ उहाँ चाहिँ को हो भन्ने कि। अन्त त्यसो भन्दाखेरि जस्तो मान्छे पाहुना जान्छ भरे आमालाई निहुँ खोज्थेँ, मलाई कहाँबाट ल्यायो त्यहीँ पुऱ्याइदिनुहोस् भन्थेँ मैले है। मलाई यति साह्रो आफूलाई यो घरको छोरी भन्नु मलाई साह्रो परेको थियो, किनभने अरूले पनि यसो हेरेर त्यसै भनिदिने, अन्त मेरो मनमा त्यो पसिसकेको थियो, मलाई चाहिँ कहीँबाट भेटाएर ल्याएको रहेछ भनेर मेरो मनमा पसेको थियो है। अनि जहिले पनि मैले आमालाई निहुँ खोज्थेँ, मलाई कहाँबाट ल्याएको थियो मलाई त्यहीँ पुऱ्याउनुहोस्, तपाईँले मलाई हेला गर्छ भनेर मैले खालि आमालाई निहुँ खोज्थेँ है। त्यसो गर्दा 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 त्यहाँदेखि पछिबाट आमाले मलाई एक दिन भन्नुभयो, नानी अब तिमी त एकपल्ट कन्भोकेसन जाऊ ल भन्नुभयो, म तँलाई जामा किनिदिन्छु भन्नुभयो। त्यति बेला म 13 वर्षको थिएँ। अन्त मलाई खुसी लाग्यो, अब जामा किनिदिन्छु भन्दा खुसी भएँ म, अब जामा किनिदिने रहेछ भनेर। अन्त त्यहाँदेखि अब कन्भोकेसन फर्स्ट टाइम गएको त्यति बेला 95को कुरा होला, 95 या कतिको कुरा हो। त्यहाँदेखि त अब जामा किनिदिने रहेछ, आमाले ठिकै किनि पनि दिनुभयो। त्यहाँदेखि म कन्भोकेसन गएँ। अब त्यति बेला त म सानै थिएँ, सेवा त बसिनँ। अनि त्यहाँ कन्भोकेसनमा सन्डे स्कुलहरू बसेँ।
त्यहाँबाट पनि मैले बस्दै गएँ। अनि मलाई एक प्रकारको आनन्द लाग्नु थाल्यो। अन्त साँच्ची नै प्रभु घर हेरेँ मैले है। अनि मलाई यस्तो लाग्यो, यहाँ त कस्तो राम्रो कन्भोकेसन, यति ठुलो सेवा भएको, यति धेरै मान्छे, सधैँ यस्तो हुनु नि, यहाँ त कति आनन्द रहेछ भनेर मलाई त्यस्तो खालि फिल भयो। प्रभुको घरमा गएँ है, एल्सदाई कालिम्पोङ। अन्त हेरिबसेँ, यत्रो धेरै मान्छे, हजार हजार मान्छे है, सबै मिलेर बसेको, कस्तो खुसी लाग्यो मलाई त कि। अनि मैले यस्तो मेरो सानो नानीको सोच चाहिँ के थियो भने, मैले यस्तो सोच्थेँ, अब यहाँ चाहिँ सबैजनाले कमाएर ल्याउनु अनि आफ्नो आफ्नो कमाएर सबैजना बरु एउटै जग्गामै दिएर खानु नि भनेर मैले त्यस्तो सोचेँ क्या हो। त्यस्तै प्रकारले बस्नु पाउनु नि, मेरो मनमा त्यस्तो गयो। अब त्यस्तो त हुँदैन रहेछ है, अहिले बुझ्दा चाहिँ त्यस्तो खालि मेरो मनमा गयो। त्यहाँदेखि म फर्केर आएँ है। त्यसरी त्यसरी त्यहाँदेखि मैले ब्याप्टिजम त लिएको थिइनँ। अनि त्यहाँदेखि पछाडि आमाले भनिरहनुहुन्थ्यो, नानी अब तैँले त ब्याप्टिजम पनि लिनुपर्छ भनिरहनुहुन्थ्यो। तर मलाई ब्याप्टिजम लिनु चाहिँ इच्छै हुन्थेन। मलाई के लाग्थ्यो भने चाहिँ म चाहिँ राम्रो भएर मात्रै ब्याप्टिजम लिन्छु भन्ने चाहिँ मेरो मनमा थियो। तर अब राम्रो कहिले हुने है, पर्खिँदा पर्खिँदा भइसक्यो, अब राम्रो हुनु त समय नै लाग्दो रहेछ। अनि मेरो मनमा चाहिँ लाग्थ्यो अब मेरो कतिवटा यस्तो रिसाउने बानीहरू छ, कतिवटा यस्तो अब कतिवटा सेवा नजाने बानीहरू छ, यो सबै राम्रो गरेर चाहिँ के गर्छु। अनि टिभी हेर्थेँ बेसी चाहिँ, अब कोही कोही बेला टिभी हेर्थ्यो, हाम्रो फेरि घरमा टिभी हेऱ्यो भने पुरा धुला खाने हामी, धुला त यति बेसी खान्थ्यो, टिभी हेर्दै खान्थ्यो हामीले त है। अनि त्यो टिभी हेर्नु पनि छोड्नुपर्छ, अन्त मात्रै प्रभु राम्रो भएर चाहिँ म ब्याप्टिजम लिन्छु भन्ने मेरो मनमा भयो। अन्त त्यहाँदेखि त भरे त्यसरी बस्दा रहँदा बस्दा रहँदा त्यहाँदेखि 1997 को कुरा हो है। त्यहाँदेखि कालिम्पोङ होली कन्भोकेसनमा म गएँ। अनि त्यहाँ गएर बस्दाखेरि चाहिँ है, त्यति बेला चाहिँ हाम्रो दिदी हेमलता पनि हुनुहुन्थ्यो, उहाँ पनि भर्खर नयाँ आउनु भएको थियो है। अनि 97मा म एक महिना एल्सदाईमा बसेँ। अन्त त्यति बेला बस्दाखेरि हामी त अब सानै थियौँ है, अन्त त्यहाँदेखि कतिवटा बुद्धि पनि थिएन। अन्त त्यो बस्दै जाँदाखेरि त्यहाँ अब एक महिना बस्यौँ। एक महिना बस्दाखेरि अब मेरी बडी हुनुहुन्थ्यो त्यति बेला है, अन्त उहाँहरूसँग बस्दै गयो। एक महिनामा त मलाई त्यस्तो केही फिल भएन। त्यहाँदेखि बसेँ। त्यहाँदेखि कतिवटा त्यहाँ कन्भोकेसनमा काम सघाउनु अगाडि नै गएको कारणले गर्दा त्यहाँ त्यसरी हामी बस्यौँ। अनि त्यति बेला मैले दिदी हेमलतालाई पनि त्यहाँ भेटेको थिएँ, उहाँ नयाँ विश्वासी हुनुहुन्थ्यो है, आउनु भएको थियो दिदी चाहिँ त्यहाँ कालिम्पोङ बस्नु नै, एल्सदाईमा बस्नु आउनु भएको थियो। अनि त्यति बेला उहाँलाई मैले भेटेँ। अन्त त्यहाँदेखि म एक महिना बसेर चाहिँ के गरेँ, म घर फर्केँ। त्यहाँदेखि चाहिँ म जयगाउँ फर्किनु पर्यो। अन्त अब जयगाउँ फर्किँदाखेरि चाहिँ अन्त मलाई नजानै मन भएन, तर पनि मैले सोचेँ अब म जान्छु भनेर म आएँ। त्यहाँदेखि आउँदै आएँ है, त्यो चाहिँ 97 को कुरा हो। त्यहाँदेखि म आएँ त्यति बेला अन्त मैले भने, आमा साँच्ची नै तपाईँले भनेको त जस्तै रहेछ, एल्सदाई त कति ठुलो मण्डली रहेछ, मलाई त कस्तो शान्ति पो लाग्यो त भनेर मैले भनेँ है। अन्त भन्दा आमाले, हेर नानी त्यस्तो पो हुन्छ त, तँलाई जाँदै गएपछि तँलाई पुरा मनपर्छ प्रभु घर, हौ त्यसरी भन्नुहुन्थ्यो क्या। जहिले पनि आमाले त्यसरी मलाई इन्करेज गर्नुहुन्थ्यो। त्यहाँदेखि एक दिन चाहिँ के भयो भन्दाखेरि है, 98 को कुरा, त्यति बेला अब कालिम्पोङ एल्सदाईमा त्यहाँदेखि फेरि होली कन्भोकेसन हुने टाइम भयो है। त्यहाँदेखि त्यति बेला चाहिँ मैले घरमा है, मैले स्कुल छोडेको थिएँ, स्कुल छोडेर म बसेको थिएँ। अन्त त्यति बेला अन्त ठिकै अन्त मलाई यस्तो लाग्यो, मलाई सेवा गर्ने त मैले सोचेको पनि थिइनँ, सेवा गर्छु भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। त्यति बेला मैले घरमा बस्दा बस्दै है मैले एउटा वचन पाएँ, दोस्रो इतिहास 29:11 पद पढिदिनुहोस् त। दोस्रो इतिहास, हजुर
हे मेरा छोराहरू हो, अब लापरवाह नहौ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुनु र उहाँको सेवा गर्नलाई उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नु भएको छ।
हजुर, फर्स्ट मैले यो वचन पाएँ, अन्त मलाई केही थाहा भएन यो वचन त के हो, मैले बुझिनँ। अनि म चुप लाएर बसेँ, आमालाई सेयर पनि गरिनँ। अनि दोस्रो वचन पाएँ मैले, यशायाह 45:4 र 5 पद पढिदिनुहोस् त।
मेरो दास याकुब र मेरो चुनिएको इजरायलको खातिर मैले तिमीलाई नै तिम्रो नाम काढेर बोलाएको छु। तिमीले मलाई नचिने तापनि मैले तिमीलाई एउटा उपनाम दिएको छु।
5 पद पनि पढिदिनुहोस्।
म परमप्रभु हुँ र अरू कोही पनि छैन, म बाहेक अरू कुनै परमेश्वर छैन। तिमीले मलाई नचिने तापनि मैले तिम्रो कम्मर कसेको छु।
हजुर है, यो वचन पाएँ। अनि यो वचन पाएर पनि मलाई अब त्यो थाहै थिएन है। अनि त्यति बेला मैले आमालाई सेयर गर्नु मलाई मन भयो। अनि मैले कुदेर गएर आमा मैले त यस्तो वचन पो पाउँदैछु भनेर मैले देखाएँ। अनि त्यति बेला आमाले मलाई के भन्नुभयो, नानी तैँले त प्रभुको सेवा गर्ने पो वचन पाएको रहेछस् भन्नुभयो हो। अन्त म त छक्कै परेँ। अन्त त्यहाँदेखि सेवा गर्ने वचन पाएको छस् अरे, अन्त होइन होला है, म त सक्दिनँ त्यो एल्सदाई, म त अबै सेवा गर्नु कस्तो साह्रो छ, त्यो पनि म अहिले अब सानै छु भनेर मेरो मनमा गयो। अन्त मलाई त सेवा चाहिँ म टाढिरहेको थिएँ, मैले सेवा चाहिँ म गर्दिनँ नै सोचेको थिएँ त्यति बेला। अन्त मलाई त्यति बेला अब त्यो वचन पाउँदै गर्दा चाहिँ मलाई अन्त यस्तो लाग्यो मनमा ठिक्कै। अन्त मेरो स्कुलबाट एउटा फर्म आयो है, मेरो साथीले फर्म ल्याइदिएछ, अनि तिमीले फेरि स्कुल जोइन गर्नु भनेर त्यो साथीले भन्यो। भन्दाखेरि मलाई यस्तो लाग्यो साँच्ची नै मेरो अब स्कुल चाहिँ मैले के गरेर छोडेँ भन्दाखेरि चाहिँ मलाई अलिकति भन्नु मन लाग्यो। म चाहिँ एउटा सानोदेखि रोगी थिएँ, मेरो घाँटीको बिमार थियो, टन्सिलको बिमार थियो। त्यसले गर्दा चाहिँ म एक महिना बिमार भएँ ज्वरो आएर, अन्त म जानै सकिनँ। त्यसले गर्दा चाहिँ मेरो स्कुल ग्याप भयो। त्यसले गर्दाखेरि चाहिँ त्यतिकै त्यतिकै मलाई जानु मन लागेन। अब त्यति बेला डर पनि लाग्यो मलाई। अन्त त्यतिकै म स्कुलबाट चाहिँ मैले निक्लेर म घर बसेको थिएँ है। अनि पछिबाट फेरि मेरो त्यसरी फर्म आउँदा चाहिँ मलाई स्कुल पढ्ने मन भयो। अन्त मन हुँदै एकपट्टि यहाँ स्कुल पढ्ने मन भइरहेको छ है, अर्कोपट्टि चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले सेवा गर्ने वचन पाएँ। अनि त्यसले गर्दा चाहिँ मलाई दुई मन भइरहेको थियो। तर पनि मैले प्रभुसँग यही प्रार्थना गरेँ, अब चाहिँ मैले कि त सेवा गर्नु पर्यो कि त मैले स्कुल पढ्नु पर्यो भन्दाखेरि चाहिँ मैले प्रार्थना गरेँ, प्रभु अब तपाईँले मलाई के भन्नुहुन्छ त तपाईँको वचनबाट भनेर मैले जब प्रार्थना गरेँ त्यति बेला चाहिँ प्रभुले मलाई कलसी 2 अध्यायको 4 पद प्रभुले मलाई त्यो प्रतिज्ञा दिनुभयो। पढिदिनुहोस् त, कलसी 2 अध्यायको 4 पद।
अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु।
हजुर है। अनि यो 4 पदले हिन्दीमा चाहिँ यस्तो छ, यह मैं इसलिए कहता हूँ कि कोई मनुष्य तुम्हें लुभाने वाली बातों से धोखा न दे है। लोभाउने कुराले चाहिँ तिमीलाई के नदियोस्, धोका नदियोस् है। अनि यो वचन पाएँ। अन्त त्यहाँदेखि म त छक्कै परेँ यो त। अन्त त्यहाँदेखि मैले त अब सायद नपढ्नु पर्ने रहेछ। फेरि यो वचन लिएर मैले आमालाई देखाउँदा आमाले भन्नुभयो, नानी तैँले सेवा गर्नु, अरू कुरा छोडिदे, अब केही छैन, तैँले प्रभुको सेवा गर्नु नै राम्रो कुरा हो भनेर आमाले मलाई त्यस्तो भन्नुभयो है। अन्त मलाई पनि त्यही लाग्यो। त्यहाँदेखि मैले अर्को वचन चाहिँ मैले के पाएँ भने त्यो चाहिँ तेरो दाहिने हातले त्यो तँलाई उद्धार गर्छ भने म पनि हेर्छु भन्ने अयुबमा छ है। त्यो चाहिँ 42:8 कि कति मैले बिर्सेँ, त्यो पद पाएँ मैले है, त्यो वचन पाएँ। अन्त त्यो वचन पाएर चाहिँ मैले निर्णय गरेँ अब चाहिँ म के गर्छु, प्रभुको सेवा गर्छु। त्यति बेला चाहिँ मेरो आमाले मलाई के भन्नुभयो भन्दाखेरि, नानी तैँले त प्रभुको सेवा गर्नै पर्छ, किन भन्दा मैले त्यो 4 महिनाको हुँदा त साह्रो थियो, त्यति बेला म 4 महिनाको हुँदा एकदमै सिरियस थिएँ रहेछु म। त्यति बेला पनि मलाई एउटा अस्थमा पनि थियो, अनि सानोदेखि म रोगी भएको कारणले गर्दा मलाई हस्पिटल लगेको थियो रहेछ, एकदमै सिरियस थिएँ रहेछु। त्यति बेला चाहिँ मेरो बाबा र आमा मिलेर चाहिँ उहाँले एउटा हन्नाले जस्तो गरेर चाहिँ मलाई प्रार्थना गर्नुभएको रहेछ। मभन्दा अघिको दिदी पनि मृत्यु भएको कारणले गर्दा चाहिँ मेरो आमालाई चाहिँ साह्रो डर थियो रहेछ, म पनि यसरी जान्छु कि भनेर है। अनि त्यति बेला चाहिँ आमाले के गर्नुभएको रहेछ, रुँदै प्रभुलाई अर्पण गर्नुभएको रहेछ, यो छोरीलाई जीवन दान दिनुभयो भने चाहिँ तपाईँको सेवा गर्नु दिन्छु भनेर चाहिँ हन्नाले जस्तो प्रण गर्नुभएको रहेछ। अनि त्यति बेला पो आमाले मलाई भन्नुभयो है, नानी अब तैँले त वचन पनि पाइस्, मैले बिर्सेछु है, यत्रो वर्ष भयो मैले भुलेछु, तर तँलाई त प्रभुले वचन, मैले त यसरी भाकल गरेको थिएँ, मैले भुलेछु, अनि तैँले प्रभुबाट यो पाएको पनि प्रभुले तँलाई चुनेको छ भनेर भन्नुभयो क्या। अन्त त्यही उयोले गर्दाखेरि चाहिँ मैले के गर्ने निर्णय गरेँ, म अब सेवा गर्छु भनेर चाहिँ मैले कम्मर कसेँ। हुन त अब मलाई केही थाहा छैन सेवाको बारेमा है, कसरी गर्नुपर्छ के गर्नुपर्छ त्यो पनि मलाई थाहा छैन, किनभने त्यति बेला अब अन्त त्यहाँदेखि मैले घरमा आएँ, अनि बाबालाई मैले भन्दा चाहिँ बाबाले भन्नुभयो, नानी तँ त अहिले सानो छस्, अलिक ठुलो भएर गर न त, बाबाले त्यसो भन्नुभयो। अनि तँ रोगी पनि छस्, तँ बिमारी भइरहन्छस्, त्यहाँ त अब काम गर्नुपर्छ, खट्नुपर्छ भन्नुभयो क्या। अन्त त्यति बेला मेरो आमाले चाहिँ भन्नुभयो, होइन यो जान्छ, यसले सेवा गर्छ प्रभुले यसलाई। आमाले चाहिँ मलाई एकदमै बेसी फोर्स गर्नुभयो, तैँले गर्नै पर्छ, किनभने मैले भाकल गरिसकेको छु, तैँले गर्नै पर्छ, यी तैँले जस्तै प्रकारले उहाँले मलाई भन्नुभयो है।
अन्त त्यस्तो हुँदा चाहिँ मलाई लाग्यो अब, अनि मैले आमाकै कुरामा मैले के गरेँ, सहमत भएँ। अनि मलाई जाने पनि इच्छा भयो। अनि मैले त्यति बेला मैले यति भने, हेर्नुहोस् म अब तपाईँहरूलाई म एउटा लास्ट चाहिँ म घरबाट चाहिँ मैले सहयोग मागेको भने 600 रुपियाँ हो है, त्यहाँदेखि चाहिँ म उता कहिले पनि तपाईँहरूलाई माग्दिनँ भनेर मैले प्रण गरेँ है। अनि मैले बाबालाई भने तपाईँले मलाई 600 रुपियाँ दिनुहोस् गाडी भाडा, अब जाने बित्तिकै त मलाई कसले पनि पैसा दिँदैन त्यहाँ है, मैले भेटी पनि हाल्नुपर्छ, मलाई त्यति बेला अब 600 रुपियाँ है। अनि मैले मागेँ, हुँदा बाबाले भनेको दिनुभयो त्यहाँदेखि। अनि मैले बेडिङ पनि सबै रेडी गरेँ। अनि मैले के अरे हाम्रो यहाँ काली एल्सा दाई के अरे मामरेमा चाहिँ हाम्रो ललिता आन्टी हुनुहुन्थ्यो त्यति बेला। अनि उहाँले भन्नुभयो जुन नानी म तिमीलाई पुऱ्याइराख्छु भन्नुभयो। अनि उहाँले मलाई लिएर जानुभयो है। अन्त त्यहाँदेखि मैले घर छोडेको है, 98 को कुरा हो, डिसेम्बरको समयमै हो, तर कन्भोकेसन हुनुभन्दा अलिकति अगाडि चाहिँ म गएको हो, काम सघाउने उयोले गर्दा। त्यहाँदेखि चाहिँ मैले त्यो दिनदेखि चाहिँ मैले घर छोडेँ है। त्यहाँदेखि अब म पनि सानै थिएँ, भर्खर 15 वर्षको थिएँ म, 16मा लागेको मात्रै थिएँ। अन्त त्यति बेला मैले घरमा सबै आमा बाबालाई बिदा मागेँ। अनि 600 रुपियाँ मेरो हातमा राखेर म के गरेँ, म घरबाट त्यहाँदेखि म निस्केँ। अनि निस्किँदा मलाई यति आनन्द भयो, म खुसी भएँ। त्यहाँदेखि मैले कहिले पनि फर्केर मैले घरमा है, मलाई बिचमा कतिपल्ट साह्रो पनि पर्थ्यो है, तर पनि मलाई यस्तो लाग्थ्यो, मलाई घर जाउँ जाउँ जस्तो मलाई लाग्दैन थियो। अनि त्यसरी म फर्केर के गरेँ, म एल्सादाई कालिम्पोङ गएँ। त्यति बेला चाहिँ हाम्रो मेरी बडी हुनुहुन्थ्यो, अनि साइली बडी हुनुहुन्थ्यो, अनि हाम्रो रोजी बडी अन्त बडा हुनुहुन्थ्यो, अनि अरू तेन्दुप अक्कुहरू हुनुहुन्थ्यो है। अनि कन्भोकेसनको हुलमुलमा गएको, अब मलाई त त्यति बेला त्यस्तो थाहा थिएन। त्यहाँदेखि बस्दै गएँ। अनि कति उहाँहरूले अब कामहरू दिनुभयो है, सानो सानो कामहरू मैले गर्दै गएँ। त्यति बेला म सबैभन्दा सानो थिएँ त्यति एल्सादाईभरिमा है। अन्त त्यसले गर्दाखेरि म साह्रो बेसी थाक्थेँ म, यताबाट पनि काम गर्नु बोलाउँथ्यो, पुरो कुदेर जानुपर्ने सारा भन्नुहुन्थ्यो है, कुदेर गएर काम सघाउँथेँ, यति बेसी थाक्थेँ, तर मलाई भित्र आनन्द लाग्थ्यो, कहिले पनि मलाई दुःख लागेन। त्यसरी त्यसरी मैले गरेँ। त्यहाँदेखि कन्भोकेसन पनि सक्यो है। त्यसरी गर्दा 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 जाँदा त त्यहाँदेखि चाहिँ मलाई सेवामा निस्किनुभन्दा अगाडि चाहिँ नि मलाई मन परेको एउटा वचन छ है, त्यो चाहिँ आउनुहोस् त पढौँ। हिब्रू 11 अध्यायको 24 र 25 पद पढिदिनुहोस् त नेपालीमा।
विश्वासैद्वारा मोशाले उमेरदार भएपछि फराओको छोरीको छोरा कहलान इन्कार गरे अनि थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुख भोग्नु नै तिनले रोजे।
हजुर हजुर, यो वचन चाहिँ नि मलाई साह्रो मन परेको वचन हो। अहिले पनि मलाई यो पढ्छु नि, मलाई कस्तो लाग्छ क्या मोसाले गरेको कुराहरू है। मोसाले सबै सुविधालाई छोडेर चाहिँ के गरेको थियो भने प्रभुको पछि लागेको थियो है। अनि यो वचन चाहिँ मलाई साह्रो मन पर्थ्यो। अनि मैले त्यही सोच्थेँ, हो म सानो उमेर छु, कति मैले जान्दिनँ, मैले केही त अनुभव गरेको छुइनँ, मलाई थाहा पनि छैन, अब कसरी गर्नुपर्छ सेवा त्यो पनि मलाई थाहा छैन। त्यहाँदेखि म गएँ एल्सादाईमा है, गएँ प्रभु घरमा बस्नु थालेँ। त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि मेरो जीवनमा त्यहाँदेखि एउटा यस्तो कुरा आउनु थाल्यो। अब बस्दै गएँ है। अन्त त्यहाँदेखि चाहिँ अब हाम्रो मेरी बडी हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु। उहाँ छुच्ची हुनुहुन्थ्यो, उहाँले कतिले भन्ने गर्छ उहाँ यस्तो थियो, उहाँ उस्तो थियो, तर मलाई के लाग्छ भने नि मण्डलीमा एउटा कडा मान्छे हुनुपर्छ है, जसले गर्दा चाहिँ सबैलाई एउटा अधीनतामा उसले सिकाउँछ राख्नु पनि, अनि प्रभुको घरमा चाहिँ कसरी बस्नुपर्छ अनि कस्तो प्रकारले रहनुपर्छ भन्ने चाहिँ उहाँ बडीबाट चाहिँ मैले धेरै कुरा सिकेँ है। त्यो कुरा चाहिँ मैले घरमा पनि सिकेको थिइनँ, किनभने आमालाई त मैले हेपिहाल्थेँ, किन हाम्रो स्वभाव के हुन्छ भने अब आमाहरूलाई हेपिहाल्ने, बाबा चाहिँ अब अलिक छुच्चा हुनुहुन्थ्यो, बाबासँग चाहिँ अलिक डर लाग्ने, आमालाई त हेपिहाल्ने। अब त्यो हुँदाखेरि त मेरो लागि त के भयो, त्यहाँ त एउटा कस्तो राम्रो एउटा सिक्ने एउटा है, एउटा भनौँ अब अनुशासन जग्गामा म पुगेँ है। अन्त त्यहाँदेखि बस्दै गएँ। त्यहाँदेखि त अब म सबैभन्दा सानो भएकोले गर्दा पहिला मलाई याद भएन है। अनि हाम्रो दिदी हेमलता पनि हुनुहुन्थ्यो, हामी दुईजना चाहिँ के गर्थ्यौँ, एकदमै बुद्धि थिएन हाम्रो, छानामाथि कोही बेला चढेर है कामहरू पनि गर्थ्यौँ, कुदेर गएर फेरि हामी त अब कोही कोही बेला अब जवान केटीहरू कतिवटा है प्रभुको डर हुँदैन, अनि कतिवटा हामीले बाहिरको गीतहरू पनि गाई पठाउँथ्यौँ क्या, त्यहाँदेखि गीत गाउँथ्यौँ कि भरे चाहिँ डर लाग्ने, अन्त कुदेर आएर फेरि पस्ताप गरौँ ल दिदी भन्थ्यो क्या हामी, त्यस्तो थियौँ। त्यहाँदेखि आएर चाहिँ म चाहिँ गीत चाहिँ अलिक छिटो सिक्ने भएकोले गर्दा यति छिटो गीत चाहिँ गाइहाल्थेँ कि, अन्त कुदेर आएर हामी दुईजना पस्ताप गर्थ्यौँ दिदी र म। अब त्यसरी त्यसरी हामीले सेवा गऱ्यौँ है। गर्दै गर्दै जाँदा त्यहाँदेखि भरे मेरी बडी हुनुहुन्थ्यो, उहाँले चाहिँ तर के सिकाउनुहुन्थ्यो भन्दाखेरि चाहिँ एकदम कडा खाना पनि कसरी खानुपर्ने है, प्रभुको घरको कस्तो प्रकारले युज गर्नुपर्ने, नफ्याँक्नु है, अनि ठिक चलाउनु, अब त्यस्तो प्रकारले उहाँले सिकाउनुहुन्थ्यो है। अनि एक दिन चाहिँ के भयो भने मलाई जहिले पनि मलाई भन्नु मन लाग्छ है, अब मैले त कहिले पनि चुल्हा बालेको थिइनँ भएकै कुरो है, घरमा त अब त्यस्तो चुल्हाहरू बाल्नु त मलाई आउँदैन थियो, मैले जानेको पनि थिइनँ। अब एकैचोटि के भन्नुभयो भने ठुलो आन्टीसँग ड्युटी लगाइदिनु भएको थियो, अनि ड्युटी चाहिँ मेरो निलो आन्टीसँग परेको थियो है। अन्त उहाँले भन्नुभयो, सारा तिमी भोलि बिहान गएर चाहिँ तिमीले आगो बाल्नु ल भन्नुभयो। अब नाइ भन्नु पनि सक्दिनँ, जान्दिनँ भन्नु पनि सकिनँ। त्यहाँदेखि चाहिँ के गर्नु गर्नु, अन्त एकजना हाम्रो विकास दाजुको वाइफ हुनुहुन्छ डिकी दिदी, उहाँ पनि हुनुहुन्थ्यो। अन्त मैले त्यो दिदीलाई गएर भने, दिदी मलाई त चुल्हा बाल्नु आउँदैन, मलाई सिकाइदिनु न भने। अन्त उहाँ दिदीले चाहिँ मलाई यसरी सिकाउनु भएको थियो, यस्तो चुल्हामा तिमीले दाउरा यसरी हाल्नु, अन्त खरानीले छोपिराख्नु, त्यसो गर्दा चाहिँ भोलि तिमीले त्यति बेला चाहिँ नि मट्टीतेल पनि दिनुहुन्न थियो बडीले, अनि सलाई कहिले पनि दिनुहुन्न थियो। अब कसरी बाल्नुपर्छ अब त्यहाँ है। तर त्यो अलिकति पनि मैले पाएँ कि, अनि मलाई खुसी लाग्छ क्या त्यो क्षणहरू। उहाँहरूले जस्तो त हामीले दुःख त केही पनि गरेन है, मैले त झन् गरेको पनि छुइनँ, तर सानो भए पनि एउटा कुरा पाएँ है उहाँहरूबाट सिक्नु। त्यहाँदेखि अब चुल्हा बाल्नु पऱ्यो है, अब जान्दिनँ थिएँ। अन्त एक दिन त अब राति सुतेर उठेँ, यसो हेरेको त उज्यालो भएको जस्तै देखेँ मैले त, उज्यालो भएछ अनि कुदेर गएर किचनमा गएँ है। त्यहाँदेखि त त्यो दिदीले भनेको जस्तै चुल्हा यसो कोटाएर हेरेँ, त्यहाँदेखि फुकेँ मैले, आगो मजाले बल्यो। त्यहाँदेखि त खुसी लाग्यो, अब मैले आगो बाल्नु जाने भनेर खुसी लाग्यो है। भरे त्यो किचनको घडी यसो हेरेको त 2 मात्रै बज्दो रहेछ बिहानको त कि। त्यहाँदेखि त अब यति साह्रो डर लागेर म त सुत्नै सकिनँ रहेछु, ढिलो उठ्यो भने फेरि अब डर सरी। त्यहाँदेखि यसो हेरेको त 2 बज्दो रहेछ। त्यहाँदेखि अब रुममा गएर सुतौँ भने पनि फेरि सुतेको सुतै हुन्छु। अन्त मैले सोचेँ होइन, त्यहीँ किचनमै एउटा बेन्च थियो, त्यहीँ सुतेँ मेरो भला, त्यहीँ सुतेँ। अन्त त्यहीँ बिहान उठेर त्यहाँदेखि त्यसरी गरेँ है। त्यसो गर्दा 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 रहँदा बस्दा है, अनि एक दिन के भयो भन्दाखेरि चाहिँ बडीले मलाई साह्रो उयो गर्नुहुन्थ्यो क्या, अब मतलब कराउनु हुने, अब के कोही बेला मैले गाली न मतलब गल्ती नगर्दा पनि गाली खाएको छु क्या। त्यसो हुँदा त मलाई त साह्रै मन दुख्यो एक दिन त। अनि अचम्म पनि लाग्यो क्या, अरे प्रभुको दासिनीहरू भएर पनि कस्तो हो भन, गल्ती नगर्दा त गाली नगर्नु नि हौ भन्ने जस्तो पनि भयो क्या मलाई एकपल्ट, त्यस्तो पनि भयो। त्यहाँदेखि सिँढीमा गएर रुई बस्थेँ, मलाई दिदीहरूले खोज्दै आउनुहुन्थ्यो, सारा कहाँ छ भनेर खोज्नुहुन्थ्यो। कोही बेला बाथरुमको त्यहाँ गएर रुँदै गरेको हुन्थेँ है, कोही बेला त्यो दिदीबहिनीको टोइलेट जाने सिँढीको त्यहाँ गएर अब कुनामा बसेर रुइरहेको हुन्थेँ। त्यस्तो गरेर तर मैले घरलाई चाहिँ कहिले पनि मैले भन्दिनँ थिएँ मलाई साह्रो पर्दैछ, मलाई यस्तो हुँदैछ भनेर चाहिँ मैले कहिले सेयर गरिनँ, किनभने गर्नु पनि हुँदैन है। त्यसरी मैले त्यहाँ बस्थेँ है। अन्त हुँदा रहँदा बस्दा रहँदा त्यहाँदेखि एक दिन बडीले मलाई के भन्नुभयो भने, नानी अब तिमी घर जाऊ, मेरो त्यति बेला मेरो आमाको आमा साह्रो हुनुहुन्थ्यो बोजू। अनि त्यहाँदेखि अन्त मलाई घरबाट बोलाइ पठाउनु भएछ। अन्त बडीले भन्नुभयो तिम्रो त घरमा बोजू साह्रो छ अरे, तिमी जाऊ। बडीले चाहिँ सोच्नु भएछ अब एकजना त्यति बेला हाम्रो थिम्पूको अक्कल अङ्कल आउनु भएको थियो थिम्पूको, अनि उसको गाडी पनि छ, तिमी त्यहाँ जाऊ ल भनेर भन्नुभयो। बडीले नै सबै मिलाइदिनु भयो। त्यहाँदेखि म फर्केर घर आएँ। घर आउँदा म मेरो बोजूको दफनहरू सबै सेवाहरू गरेर फेरि त्यहाँदेखि म एल्सदाई फर्केँ है। एल्सदाई फर्किँदा त अन्त बडीले त मलाई त उभ्याउनु भयो क्या। अनि फेरि यस्तो थियो त्यति बेला चाहिँ हामी दिदीबहिनीले चाहिँ दिदीबहिनी मेरी बडीकोमै जानु पर्थ्यो प्रार्थना गरी माग्नु पनि, अनि जहाँ जानु पनि उहाँलाई नै गएर भन्नु पर्थ्यो, जे गर्नु पनि उहाँलाई भन्नु पर्थ्यो, दिदीबहिनीपट्टि चाहिँ उहाँले गर्नुहुन्थ्यो है। अनि त्यति बेला म फर्केर गएँ, बडी म त आएँ भने प्रार्थना गरिदिनु भन्दा त बडीले मलाई यस्तो गाली गर्नुभयो, यति धेरै गाली गर्नुभयो। अन्त त्यहाँदेखि म उभिएर यसरी हेरिबसेँ, रातो भएँ म त। त्यहाँदेखि तिमी त म त गएको गएकै पो गर्छ होला भनेको, तिमी त फर्केर आएछौ त, तिमी किन आएको भन्नुभयो क्या। अन्त त्यहाँदेखि मलाई कति नराम्रो लाग्यो। अन्त उठेर म रोइबसेँ।
अनि एटेजी बोकेको थिएँ मैले। बडीले मलाई बस पनि भन्नु भएन, जा पनि भन्नु भएन। त म 1 घन्टासम्म उहाँको दैलो अगाडि उभिबसेँ। अनि म आँखाभरि आँसु पारेँ, रुनु पनि सकिनँ है। अन्त मलाई यस्तो लाग्यो, होइन होस्, अब जे भए पनि मैले एउटा सेवा गर्छु भनेर निर्णय गरेको छु, म गर्छु भनेर मैले आँट कसेँ। त्यहाँदेखि म उभिराखेँ, प्रार्थना गर्दैछु, प्रभु बडीको मन छोइदिनुहोस् ताकि मलाई यसरी मलाई प्रार्थना गरिदियोस् भनेर मैले कति भित्रभित्र प्रार्थना गरेँ। बडीले मलाई फर्केर पनि हेर्नु भएन, पुरा गाली गर्नुभयो, यति धेरै गाली गर्नुभयो। अन्त म त रुएँ पनि। अन्त यस्तो लाग्यो, तर पनि मैले घर सम्झिनँ है, घर जानुपर्छ होला भन्ने मेरो मनमा आएन। होइन होस्, म यत्तिकै उभिएर भए पनि बस्छु भनेर म 1 घन्टासम्म त्यहाँ बसिरहेँ, उभिरहेँ, उभिएर हेरिबसेँ। त्यहाँदेखि भरे चाहिँ भरे भरेतिर अन्त हाम्रो टेन्टु पक्कु झर्नुभयो। त्यहाँदेखि ए तँ कहिले आइस भन्नुभयो। अन्त अक्कु म त अघि आएको, बडीले मलाई प्रार्थना गरिदिनु भएन भने मैले है। बडी चाहिँ उता जानु भएको थियो। अन्त त्यसो हुँदाखेरि चाहिँ अक्कुलाई माया लागेछ, त्यो त कहिलेदेखि उभिएको मैले देखेको, हिँड म तँलाई प्रार्थना गरिदिन्छु, आइज होस्, गाली गरे पनि गरेँ हिँड भन्नुभयो क्या उहाँले मलाई त्यसो भन्नुभयो। अन्त लगेर प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि बडीले चाहिँ मलाई सताउनु थाल्नुभयो। अब सताउनु मिन्स अब कतिवटा हुन्छ नि है, अब उहाँले भने जस्तो मैले गर्दिनँ, त्यसले गर्दा उहाँलाई साह्रो इगोमा लागेछ है। अनि उहाँले मलाई के गर्नुभयो, त्यहाँदेखि एकदम गाली गरिरहनु भयो, गाली गरिरहनु भयो। अनि अन्त यसो भन्नु, अब आजको चाहिँ तिमीले कर्टिस मिटिङको सेवा सबै जान्छ, ठुलो किचनमा कसको ड्युटी छ उनीहरू पनि जान्छ, तिमीले चाहिँ खाना पकाउनुपर्छ यहाँ भन्नुभयो। अब नाइ भन्नु पनि सक्दैन है, बढी त हुनुहुन्छ। अन्त हुन्छ भने अब यत्रो मान्छेको लागि खाना पकाउनु पर्थ्यो, 20 केजी चामल पाक्थ्यो है ठुलो किचनमा। त्यति बेला त ग्यास पनि थिएन, चुल्हा बाल्नु पर्थ्यो। अनि अब त्यहाँदेखि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु म त घरमा पनि यस्तो कहिले काम गरेको छुइनँ। अब त्यति बेला म सानै थिएँ, यस्तै 16 वर्षको केटी, 17 वर्षको केटी, म त्यस्तो ठुलो पनि थिइनँ। अनि मलाई कति साह्रो पर्यो, तर पनि मैले रुँदै प्रार्थना गर्दै मैले खानाहरू बनाएँ है, तर पनि कराउनु भयो। अन्त त्यहाँदेखि अब ऊ चाहिँ कहीँ जाँदैन है भनेर भन्नुभयो, मलाई कहीँ पनि पठाउनु हुन्न थियो, कति ठाउँ त मलाई रोकिदिनु हुन्थ्यो। अनि त्यति बेला नम्चन आन्टीले एक दिन चाहिँ अब मैले कति गीतहरू गाएकोले गर्दा चाहिँ आन्टीले चाहिँ मलाई पुरा उयो गर्नुहुन्थ्यो। अन्त सारा तिमी पछाडिबाट जाऊ, उता कुनाबाट कुदेर जाऊ, त्यहाँदेखि तिमीलाई लिएर चाहिँ हामी जाने, आज फल्ना ठाउँमा चाहिँ प्रभुले उठाएको छ, रातभरि बस्नुपर्छ भन्नुभयो। अब बडीले त दिनुहुन्न। अन्त त्यसरी मलाई लुकाएर आन्टीले लानुहुन्थ्यो क्या, त्यसरी म जान्थेँ। अनि त्यसरी गएर फर्केर आउँथेँ, त्यहाँदेखि बेलुका आउँदा फेरि अब त्यही। अन्त मलाई एक दिन त साह्रो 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 पऱ्यो, कति सधैँ गएँ है, सन्चु। एक दिन त मलाई एकदमै माथि नै भयो। एक दिन एकजना दिदीले रोटी पकाउनु भएको थियो है, मरियम दिदी, अहिले उहाँ नेपालमा हुनुहुन्छ है। अनि उहाँ दिदीले रोटी चाहिँ पुरा डराउनु भएछ। अनि मेरो चाहिँ सानो किचनमा ड्युटी थियो, उहाँ चाहिँ ठुलो किचनमा गर्नुहुन्थ्यो। अन्त भरे त अन्त त्यो रोटी बडीलाई दिँदा त मलाई त मान्छेहरू सबैको छेउमा बडीले गाली गर्नुभयो क्या, यस्तो पनि गर्ने हो भनेर पुरा कराउनु भयो। त्यहाँदेखि म त कस्तो भयो, त्यहाँदेखि अब चाहिँ अति नै भयो भन्ने लाग्यो मलाई क्या। त्यहाँदेखि फर्केर म के गरेँ, रुममा आएँ। त्यहाँदेखि चाहिँ अब मलाई त्यहाँदेखि कता कता रिस उठ्नु थाल्यो क्या, अब चाहिँ म सक्दिनँ रहेछु, के गर्छु, अब चाहिँ म मुख चलाएर जान्छु यहाँबाट, मैले त्यो सोच्नु थालेँ है। गएँ, दिदीहरूले मलाई सम्झाउँदैछ है, नरु भन्छ है, भित्रभित्र चाहिँ मैले भनेको छुइनँ तर निर्णय गर्दैछु आफै क्या। अरे म त घरमा त जे भए पनि आमालाई पनि हेप्ने मान्छे हो है, अलिकति त छुचो भएर बोल्ने मान्छे हो, यहाँ चाहिँ किन म एकदम चुप लाएर बस्नु पर्ने, उनीहरू पनि त एउटा प्रभुको छोराछोरी यस्तै हो भनेर चाहिँ मैले पुरा सोच्नु थालेँ। अब चाहिँ म कराउँछु, अब चाहिँ म सिधै गएर कराएर चाहिँ अनि बेडिङ रेडी गरेर चाहिँ म घर जान्छु भनेर मैले प्लान गरेँ। हेर्नुहोस्, त्यहाँ बस्दा बस्दा मलाई त्यस्तो भएछ है, सैतानले त्यस्तो गर्यो। अन्त मलाई भरे भरे मेरो रिस मऱ्यो क्या। अन्त त्यति बेला चाहिँ मलाई यस्तो लाग्यो, होइन तैँले प्रभुबाट प्रार्थना गर, वचन खोज, वचन प्रभुले जे दिन्छ अब म त्यही निर्णय गर्छु भनेर चाहिँ मैले सोचेँ है। त्यति बेला चाहिँ अन्त प्रभुले मलाई एउटा वचन दिनुभयो है, यशैया 51:12 पद पढिदिनुहोस् त।
तिमीहरूलाई सान्त्वना दिने चाहिँ म नै हुँ। तिमी को हो र मरिजाने मानिससँग, घाँस जस्तो भइजाने मानिसको सन्तानसँग डराउँछौ?
हजुर, यो वचन पाएँ है। फेरि मलाई बडीसँग चाहिँ यति धेरै डर लाग्ने, त्यस्तो त म कोहीसँग पनि डराइन होला है, यति धेरै डर लाग्थ्यो मलाई है, उहाँसँग यति धेरै मलाई डर लाग्थ्यो। अन्त त्यहाँदेखि माफ गर्नु होला, मलाई अलिक यो ढाडको प्रब्लमले गर्दा म यस्तो चटपटिरहनुपर्छ। अनि मलाई पुरा त्यहाँदेखि चाहिँ एकदम डर लाग्ने। अन्त मैले सोचेँ अब चाहिँ जे होस् म चाहिँ के गर्छु, बडीलाई चाहिँ एकपल्ट गएर चाहिँ भन्छु, तपाईँ एउटा सेवा गर्ने भएर यस्तै हो, तपाईँ यस्तो प्रकारले बोल्छ, अन्त कसले के सिक्छ भनेर चाहिँ भन्छु, अन्त म जान्छु भनेर मैले निर्णय गरेँ। त्यहाँदेखिभरि यो वचन पाउँदा चाहिँ मलाई यस्तो लाग्यो, घाँस जस्तो ओइलाउने मान्छेसँग चाहिँ त किन डराउँछस् भन्ने प्रभुले वचन दिनुभयो। अन्त यो वचनले गर्दा चाहिँ मैले सोचेँ होइन, अब ऊ पनि एउटा मान्छे त रहेछ होइन, घाँस जस्तो ओइलाउने, म किन डराउनु, मैले गल्ती गरेको छुइनँ भने त म चुप लाएर बस्छु, होस् म सहन्छु भन्ने मेरो मनमा आयो है। त्यहाँदेखि त्यतिकै बस्दै गएँ बस्दै गएँ, त्यहाँदेखि प्रभुले मलाई विजय दिँदै लानुभयो। अनि मैले त्यो वास्तवमा अब त्यति बेला मलाई वचन पनि थाहा हुँदैन थियो कतिवटा। अब बढी चाहिँ के गर्नुहुन्थ्यो भने कहीँ गयो भने वचन के दियो सेयर गर्नुपर्ने। अब फेरि त्यो डरले पनि कति त म त बिर्सिन्थेँ, डरले पनि मेरो निस्किँदैन थियो मुखबाट यो वचन आयो भनेर। त्यहाँदेखि फेरि त्यो पनि गाली हो, अन्त त्यहाँदेखि कस्तो डर लाग्ने। अन्त त्यहाँदेखि साइली बडीले चाहिँ एक दिन यसो भन्नुभयो, हेर नानी तेरो त घाँटी पनि पुरा, अब त्यति बेला फेरि मेरो टन्सिल पुरा बढ्ने, घाँटी फुलिरहेको हुने है। अन्त त्यहाँदेखि त्यस्तो गर्दा पनि किचनमा घाँटी बाँधेर पनि म काम गर्थेँ, तर मैले कहिले घरमा भनिनँ किनभने मलाई त्यो भन्नु पनि आएन। अन्त त्यहाँदेखि एक दिन चाहिँ पुरा घाँटी दुखिरहेछ, फुलिरहेछ है। अन्त मैले यस्तो सोचेँ होइन होस् अब म यसरी भए पनि प्रभुको सेवा गर्छु, नहुनु म आइहालेँ, अब म गरेरै म जानुपर्छ भनेर मैले निर्णय गरेँ। त्यहाँदेखि त्यसरी बस्दा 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 अन्त एक दिन चाहिँ त्यहाँदेखि बडीले यहाँ माम्रे आउनु भएको थियो रहेछ, मेरी बडी। अन्त माम्रे आएर चाहिँ यहाँ बसेर सेवा गर्नुभएको रहेछ। त्यहाँदेखि यहाँबाट फर्केर जानुभयो बडी। त्यहाँदेखि त पछि त मलाई त अचम्म प्रकारले क्या बडीले त नानी तिम्रो त घाँटीको बिमार पो रहेछ त नि भन्नुभयो। अनि म छक्कै परेँ, मैले कहिले भनेको थिइनँ बडी मेरो घाँटी दुख्छ भनेर पनि है, किनभने फुलिरहेको हुन्थ्यो, म खोले खानु पर्थ्यो, तर पनि म काम गर्नु चाहिँ गए जान्थेँ, भाँडा धुन्थेँ, जति चिसो खेला त्यति दुख्थ्यो नि त, फुलिन्थ्यो। अन्त त्यसो गरिरहन्थेँ, सास पनि बढ्थ्यो। बिचरा डिक्की दिदीहरूले मलाई सिरानीहरू थाक थाक पारेर राखिदिनु हुन्थ्यो है। कोही बेला त म यसरी ठाडै सुत्नु पर्थ्यो, त्यसो गर्थेँ। तर पनि प्रभुको घरमा आनन्द है, अरू दिदीबहिनीले चाहिँ पुरा सपोर्ट गर्ने, त्यति बेला साह्रो प्रेम थियो क्या। अन्त आन्टीहरूले पनि साइली बडीले भन्नुभयो जा नानी जा, तँलाई त हेर्नै सकेन जा भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो है। तर त्यस्तो गर्दा गर्दा पछि एक दिन बडी आफैले भन्नुभयो अब चाहिँ तिमी मसँग सिलगढी जाउँ भन्नुभयो बडीले। अन्त अब बडीले जाउँ भनेपछि जानै पर्छ है। अन्त बडीभन्दा छिटो रेडी भएर म पुग्थेँ, किनभने बडीले छोड्नुहुन्थ्यो क्या, अलिक ढिलो गऱ्यो भने त बडी त हिँड्नुहुन्थ्यो, बडी त त्यो पर्खिरहने खाले यस्तो होइन क्या, आफू रेडी भएर चाहिँ रेडी भएर आऊ भनेपछि त्यो टाइममा पुगेन भने अर्को बहिनी लिएर जानुहुन्थ्यो। अनि म यति स्पिड रेडी हुन्थेँ, पुगेर चाहिँ बसेँ। त्यहाँदेखि उहाँले मलाई सिलगढी लानुभयो। अनि उहाँले भन्नुभयो तिमीलाई गीत गाउनु आउँछ भनेर सोध्नुभयो। अन्त मैले भने बडी अलिअलि आउँछ भने, अन्त लु गीत गाउँ भन्नुभयो है। गीत गाउँ बाटैभरि उहाँले के गीत गाउनु लाउनु भयो मलाई। अन्त बडीले गीतको किताब पनि बोक्नु हुँदो रहेछ, मलाई त्यो कुरा थाहा थिएन है। म त अब गीत बोक्ने त कुरा आएन, बाइबल मात्रै बोकेको थिएँ। अनि गीत छ तिम्रो भन्नुभयो। अन्त बडी म त गीत बोकिनँ भन्ने, यहाँ छ लु कुन चाहिँ आउँछ गाउँ भन्नुभयो। त्यहाँदेखि बडी चाहिँ सुनिरहनु हुन्थ्यो, मैले चाहिँ त्यहाँदेखि गीत निकाल्दै गाउँदै हो सिलगढी पुगुन्जेलसम्म गीत गाएको। अनि त्यहाँदेखि चाहिँ बडीले विचार गर्नुभएछ यसले गीत गाउँदो रहेछ भनेर चाहिँ त्यहाँदेखि बडीले मलाई प्रचारमा गाउनु लागि भन्नुभयो है। अनि प्रचारमा फर्स्ट गीत भन्ने चाहिँ बडी हुनुहुन्थ्यो है, मेरी बडी। त्यहाँदेखि मलाई प्रचारमा गीतको लागि भन्नुभयो। अनि त्यसरी त्यसरी अनि पछि गएर मैले अब त्यसरी गीत गाउँदै गएँ है। प्रभुको हुनु त अब मेरो स्वर छ, मैले यस्तो भनेर उहाँ मैले भनेको होइन है, यो पनि प्रभुले दिनुभएको हो। हामी मान्छेको त के हुन्छ र है, सबै प्रभुले नै त्यो दिनुभएको कुराहरू हो। अनि यसरी मैले गर्दै गएँ। पछि मैले कति ठाउँमा है प्रभुको गीतहरू गाउने मौका पाएँ। अनि त्यसो गर्दै गर्दा गर्दा म समय हुनु पनि आँट्यो होला। म अन्त एकपल्ट चाहिँ के भयो भन्दाखेरि अब एल्सदाई बस्दै जाँदाखेरि कतिपल्ट दुःखको जीवन, कतिपल्ट सुखको जीवन त्यस्तैहरू आयो। त्यहाँदेखि अब त्यहाँदेखि चाहिँ पछि बढी र म चाहिँ यति साह्रो मिल्ने भयौँ क्या। अब एक समय बडीले मलाई त्यस्तो गर्नुहुन्थ्यो, तर पनि पछि गएर चाहिँ बडीले मलाई भन्नु, नानी तिम्रो त साह्रो घाँटी दुख्दो रहेछ है। अन्त मैले पछि आमालाई आएर सोद्धा पो मैले थाहा पाएँ त आमाले सबै भन्नुभएको रहेछ, मेरो नानीको त यस्तो छ, यो त यस्तो हो, यसले यसरी वचन पाएको सबै भनेर चाहिँ बडीलाई पठाउनु भएको रहेछ, मलाई थाहा थिएन है। अन्त बडी आफैले भन्नुभयो तिम्रो त घाँटी यस्तो दुख्दो रहेछ नि। अन्त मैले हजुर बडी भने, तिमी यसरी तातो दुध खाऊ भनेर सम्झाउनु भयो, के भन्नुभयो। अन्त त्यहाँदेखि मलाई खुसी लाग्यो। अन्त बडीले फेरि के गर्नुहुन्थ्यो भने एउटा कुरा चाहिँ उहाँले उहाँको रुममा बोलाउनुहुन्थ्यो, अनि एकदम पैसाहरू पनि फिजाएर राख्ने हो। त्यहाँ अब उहाँको पैसाहरू एकदम पलङ भरिभरि हुन्थ्यो, अब 500को नोट भयो, कतिको नोट, सबै पैसा त्यसरी हुन्थ्यो। अनि कमरा बढाएर तिमीले भन्नुहुन्थ्यो, उहाँ सट्टै निस्केर जानुहुन्थ्यो। तर उहाँले चाहिँ के गर्नुभएको चाहिँ टिप्छ कि टिप्दैन है, त्यस्तो टेस्टहरू पनि गर्नुहुन्थ्यो क्या बडीले। अन्त अब बढी तपाईँको पैसा यहाँ झरेको रहेछ, यहाँ रहेछ भनेर मैले देखाइदिएँ। अन्त त्यहाँदेखि के पनि भन्नुहुन्न थियो। अन्त त्यस्तो त्यस्तो प्रकारले उहाँले जाँच गर्नुहुन्थ्यो है। अनि एउटा कुरा मलाई उहाँको के साह्रो मन पर्थ्यो भने, अब मेरो छेउमा म यतापट्टि फर्केर काम गर्दै गरेको हुन्थेँ सानो किचनमा, मेरो छेउमा त्यहाँ सामान छ भने पनि मलाई मागिरहनुहुन्न थियो, उहाँ आफै आएर लिएर जानुहुन्थ्यो क्या। मलाई त्यो चाहिँ मन पर्थ्यो, उहाँको त्यो अराइरहने त्यो चाहिँ बानी थिएन है। हुन त हामी मान्छेमा सबै गुण राम्रो मात्रै हुँदैन, कति राम्रो पनि हुन्छ है, कति नराम्रो पनि हुन्छ। तर मैले चाहिँ कतिवटा उहाँको राम्रो गुणहरू थुप्रै देखेँ है, जुन चाहिँ मैले अब मैले पनि सिक्ने मौका पाएँ बडीहरूकोबाट। अनि त्यसरी त्यसरी त्यस्तो भयो। अनि एउटा वचन छ नि, तिमीहरूले कुटिलहरू भन्दा कुटिलको पनि अधीनमा बस भन्ने बाइबलमा छ है। अनि हौ त्यो वचनले पनि मैले ढाडस पाउँथेँ। यस्तै भएर पनि हामी मतलब प्रभु घरमा बस्नुपर्ने रहेछ भनेर चाहिँ मैले प्रेरणा पाउँदै गएँ है। यसरी रहँदा बस्दा रहँदा बस्दा है म सेवा गर्थेँ, मैले कुदी कुदी सेवा गर्थेँ। तर मलाई अहिले लाग्छ है, त्यति बेला मैले जति पनि सेवा गरेँ प्रभु घरमा बसेर, मैले एउटा जानेर बुझेर अनुभवसहित मैले गरेको थिइनँ रहेछु। किन भन्दाखेरि मलाई त्यस्तो मैले पेलाइमा म कतिवटा यस्तो कुरामा अनुभवमा म गइनँ है। अनि जब मेरो जीवनमा है मैले फर्स्ट टाइममा चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो, म यङ एजको थिएँ त्यति बेला, म 18 इयर्सको थिएँ। फर्स्ट टाइम मलाई मेरी बडीले हाम्रो रुबेन अङ्कल र डोल्मा आन्टीसँग मलाई थिस्लोनिका भन्ने मण्डली गुरुबथानमा पठाउनु भयो है। त्यति बेला गएँ म। अब उहाँहरूले अङ्कलले भन्नुभयो, अङ्कललाई यस्तो लाग्यो अरे, उहाँले प्रार्थना गरिरहनु भएको थियो रहेछ, प्रभु अब हामी गुरुबथान सेवामा जानुपर्छ, कुन चाहिँ बहिनीलाई लानु भनेर चाहिँ उहाँले प्रार्थना गर्दा चाहिँ उहाँलाई चाहिँ मेरो अनुहार आएछ आँखामा है। अनि त्यसो गर्दा चाहिँ उहाँले अफिसमा गएर भन्नुभएको रहेछ, मैले फल्ना बहिनीलाई चाहिँ म लाने, हामी लाने, मलाई प्रभुले यस्तो अगुवाई गर्नुभयो भन्ने चाहिँ उहाँलाई त्यस्तो भएको रहेछ। अनि अङ्कलले मलाई, अब मैले कहिले पनि यसरी फिल्डमा गएर चाहिँ सेवा गरेको थिइनँ है। अनि त्यति बेला मैले त्यो मौका पाएँ। अनि उहाँहरूसँग गएर मैले गोरुबथानमा फर्स्ट मैले सेवा गरेँ। अब त्यति बेला गर्दाखेरि म एउटा जवान भएको कारणले गर्दा आज कतिवटा यहाँ सेवामा जवानहरू पनि हुनुहुन्छ होला है, उहाँहरूको लागि मैले विशेष यो कुरा भन्नु मलाई मन पर्यो। अनि के हुन्छ भन्दाखेरि म त्यो सेवा घरमा बस्दै थिएँ। अनि मैले त्यहाँ अङ्कल आन्टी चाहिँ भिजिटिङमा जानुहुन्थ्यो, हामी तिनजना मात्रै बस्थ्यौँ। अनि मैले सेवा घरको कतिवटा कामहरू है आन्टीले मलाई सिकाउनुहुन्थ्यो, अनि मैले गर्थेँ। अन्त आन्टीहरू जाँदाखेरि चाहिँ मैले आँगनहरू सफा गरेर सबै प्रभुको घरहरू सफा गरेर म त्यसरी बस्थेँ। त्यहाँ बस्दाखेरि अन्त एकजना गोरुबथानको आन्टीको नाम त मलाई थाहा भएन, उहाँ हुनुहुन्थ्यो है। अनि उहाँले मलाई एक दिन के भन्नुभयो भने, नानी यता आऊ त भन्नुभयो। अन्त उहाँको नाम म भन्दिनँ किनभने अब बिचरा उहाँलाई पनि थाहा भएन होला। अनि एकछिन आऊ भनेर बोलाउनु भयो। अन्त म कुदेर गएँ। अन्त जाँदाखेरि त अन्त अनि एउटा कुरा छ भन्नुभयो। अन्त म त के होला, आन्टी पनि हुन्न थियो, त्यो आन्टी नभएको टाइममा मलाई बोलाउनु भयो। अन्त म त कुदेर गएँ है। अन्त भेट्नु उहाँहरू चाहिँ कपडनाम जानुहुन्थ्यो है। अनि उहाँले भन्नुभयो, तिमीलाई त एउटा फल्ना फल्ना मान्छे छ, त्यो चाहिँ अब के भन्छ मतलब हिन्दू मान्छे हो, तिमीलाई अब यसरी मन पराउँदो रहेछ, तिमीले मान्यो भने चाहिँ प्रभु पनि पाउँछ अरे भनेर मलाई भन्नुभयो। अब त्यति बेला म 18 वर्षको केटी है, मेरो बुद्धि पनि थिएन, त्यस्तो कुरा हालिदियो है मेरो मनमा। अनि यो चाहिँ मैले अब प्रभुको महिमाको लागि भनेको है। अनि त्यस्तो कुरा आयो मलाई, त्यहाँदेखि त मलाई कस्तो लाग्यो क्या, कस्तो कस्तो मेरो मनमा भयो अप्पै। अन्त हुनु त अब त्यो छेउमा चाहिँ सेवा घरको छेउमा चाहिँ स्कुल थियो। अनि त्यति बेला अब सैतानले चाहिँ हामीलाई चाहिँ जति सक्दो चाहिँ हामी जवानहरूलाई चाहिँ चलाउनु खोज्दो रहेछ, चाहे हामी जस्तो सुकै अवस्थामा किन नबसौँ है। अनि मलाई पनि त्यो कुरा मेरो लाइफमा आयो है। अन्त त्यहाँदेखि मेरो मनमा यस्तो लाग्यो, ला अनि ला को पो होला कि भन्ने जस्तो पनि लाग्यो। तर फेरि मलाई भित्र मनमा लाग्यो, अब त्यो त सेवा गर्ने मान्छे, त्यो सेवा गर्नु आएको होइन यस्तो कुरामा। त्यहाँदेखि मलाई झट्ट मेरो मनमा गएर मैले रुममा गएर मैले प्रार्थना गरेँ, प्रभु अब म यो आन्टीले बोलायो भने पनि म जान्दिनँ, उसले मलाई कस्तो शिक्षा दियो। मैले त्यो आन्टीलाई चाहिँ यति भने, आन्टी म त सेवा गर्ने मान्छे हो, मैले कसरी त्यस्तो मान्छेसँग म बिहा गरेर जानु।
त्यसले प्रभु पाउँछ भन्दै म कसरी जानु भनेर मैले भने है। त्यहाँदेखि उहाँ आन्टीले केही पनि भन्नु भएन, होइन हौ प्रभु पाउँछ अरे, अब तिमी त सानो पनि छ नि त भन्नुभयो। अनि तर मलाई नराम्रो लाग्यो। अन्त मैले यस्तो सोचेँ, कस्तो खाले शिक्षा दिनुभयो आन्टीले मलाई भनेर म फर्केर आएँ। तर मैले आन्टी रुबेन आन्टीलाई मैले भनिनँ, मलाई यति साह्रो डर लाग्यो क्या। अनि भन्नु चाहेको चाहिँ हामीलाई चाहिँ सैतानले सेवा गर्दा गर्दा पनि कहाँबाट हुन्छ है, हामीलाई एकदम तानेर के गर्नु खोज्दो रहेछ, प्रभुपट्टिदेखि चाहिँ हामीलाई टाढो बनाउनु खोज्दो रहेछ है। तर त्यति बेला चाहिँ हामीलाई प्रभुले नै रक्षा गर्नुहुँदो रहेछ। अनि त्यति बेला मलाई के भयो भने त्यहाँदेखि मैले त्यो आन्टीकोमा जानु छोडेँ है। त्यहाँदेखि मलाई डर लाग्यो, त्यहाँदेखि त्यत्तिकै म गइनँ। त्यहाँदेखि पछि हामी के गर्यौँ, कन्भोकेसन फर्केर आयौँ है। अनि प्रभुको घरमा बस्दा बस्दै पनि हामीलाई आज त्यस्तो प्रकारले कतिवटा परीक्षा आउँछ भने है, आज जवान छोरीहरू है कतिजना हुनुहुन्छ होला यो ग्रुपमा है, उहाँहरू आफ्नो घरमा बस्दा पनि कतिवटा यस्तो कुराहरू आउँछ है, जसलाई चाहिँ अब प्रभुलाई चाहिँ हामीले दिएको जीवन चाहिँ के गर्नुपर्ने रहेछ, एउटा सम्हालेर राख्नुपर्ने रहेछ है, डरको साथमा है। प्रभुले हामीलाई त्यसै यो जीवन दिनुभएको छैन। अनि त्यहाँदेखि मलाई त्यो एकदमै डर पस्यो मेरो मनमा। त्यहाँदेखि त्यसैकै त्यहाँदेखि म के गरेँ, त्यहाँदेखि म एल्सदाई फर्केर आएँ है। त्यस्तो कतिवटा मेरो लाइफमा त्यस्तो भयो, तर प्रभुले मलाई कति ठाउँबाट मलाई रक्षा गर्नुभयो। अनि एक ठाउँमा चाहिँ के भयो भन्दाखेरि काठमाडौँमा चाहिँ मलाई साह्रो पऱ्यो सेवा गर्नु। काठमाडौँमा पनि म गएको थिएँ। अनि गर्दै सेवा अब जवानमा त कतिवटा भनाइ पनि आउँदो रहेछ है, कतिवटा हुन्छ नि अब निराश पार्ने कुराहरू अब। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम फ्रस्ट्रेसन जस्तो भयो। त्यहाँदेखि चाहिँ मैले यस्तो सोचेँ, यसरी भनाइ खाएर बस्नुभन्दा त जान्छु हौ बरु, दिल्लीमा गएर काम पो गरेर खानु पर्यो भन्ने एउटा मनमा भयो है। अन्त फेरि त्यति बेला पनि मलाई प्रभुको वचनले मलाई रोक्नु भयो है। अन्त म त्यहाँबाट पनि म गइनँ। सबैभन्दा पहिला चाहिँ मैले के सम्झिन्थेँ भने, अबै म यसरी गएँ भने त मेरो प्रभु कति रुनुहुन्छ होला। अनि सेकेन्डमा चाहिँ मेरो आमा बाबुलाई साह्रो माया लाग्थ्यो मलाई है, उहाँको इज्जत चाहिँ म फाल्नु चाहदिनँ, अबै मेरो आमा बाबुलाई कस्तो भन्छ होला मान्छेले भन्ने मैले सोच्थेँ क्या। अन्त होइन म त्यसो गर्दिनँ भनेर अन्त त्यहाँदेखि त्यहाँबाट पनि प्रभुले मलाई विजय दिनुभयो। यसरी गर्दा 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 है त्यहाँदेखि मैले सेवा गर्दै गएँ। तर मैले भित्र चाहिँ एउटा म अनुभवमा चाहिँ भएर मैले गरेको थिइनँ रहेछु है अहिले बुझ्दा। अनि हाम्रो जीवनमा कतिवटा दुःख आउनु पनि जे रहेछ है, भलाइ नै रहेछ। अनि अब म सेवा गर्थेँ, अब यताउति हिँड्थेँ है, कोही बेला अस्याङ पस्याङ गरेर अब सेवामा पनि ठिकै किचनमा पनि भ्याउनु पर्ने, अब ऊ गीत गाउनु जानुपर्ने अरे। अनि कन्भोकेसनमा कस्तो चाहिँ हतार हुन्छ, हतार हतार एउटा साडी फुत्त फ्याँकेर अर्को लगाएर कुदिहाल्नु पर्ने। तर मलाई कतिवटा कुरामा चाहिँ म छिट्टो थिएँ, त्यसले गर्दाखेरि चाहिँ त्यो हुन्थ्यो क्या, एक प्रकारको घमण्ड हुन्छ नि अब मान्छेमा है। अन्त त्यसरी म कुदेर गएर सेवा गर्थेँ, आउँथेँ है, त्यसो गर्थेँ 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 गर्थेँ। तर प्रभु त्यतिमा मात्रै खुसी हुनुभएको थिएन रहेछ मलाई लाग्छ है। अनि त्यहाँदेखि चाहिँ मेरो जीवनमा के भयो भन्दाखेरि है, अनि 2011 को कुरा हो, 9मा म गएको थिएँ सारा आन्टीसँग, अस्ति पनि मैले सेयर गरेँ। त्यहाँ के अरे गुवाहाटीमा जाँदाखेरि चाहिँ सेवा घर यति माया लाग्दो थियो है। अब जहाँ चाहिँ एउटा माटोको घर थियो, त्यो पनि चित्राले उयो भरिस, पहिला त त्यसलाई भत्कायो, त्यहाँदेखि यता चित्राले बनाएर सार्यो है। त्यहाँदेखि अब त्यो घरदेखि नयाँ घर बनाउनु त कहाँ हो कहाँ छ। अनि छेउमा चाहिँ एउटा अर्को डिनोमिनेसनको चर्च थियो, त्यो चाहिँ दामी थियो क्या, एकदमै पक्का घर थियो है। तर हाम्रो यतापट्टि सेवा घर चाहिँ माया लाग्दो खाले थियो क्या। तर मलाई यस्तो लाग्थ्यो, मलाई चाहिँ त्यो सानो चित्राको भए पनि है, माटोको भए पनि यो चाहिँ प्रभुको घर हो भनेर क्या एकदम खुसी लाग्थ्यो। त्यहाँ धेरैजनाले गएर सेवा गर्नुभयो है, धेरै हाम्रो विशेष सारा आन्टीले एकदम धेरै दुःख दुःख गरेर सेवा गर्नुभयो त्यो ठाउँमा। अनि म उहाँलाई भन्न चाहन्छु है। अनि यसरी नै अरू दिदी बहिनीहरूले पनि धेरैले दुःख गर्यो, हाम्रो दिदी हेमलता पनि गएर गर्नुभएको है त्यो जग्गामा। अनि दिदी रोमिलाहरू, जयाहरू कतिजना गएर त्यहाँ गर्नुभयो। अनि पहिला मौका चाहिँ मैले सारा आन्टीसँग पाएँ है जाने। अब त्यति बेला है दिनभरि माटो बोक्नुपर्ने, माटो बोकेर थाकेर बसेको बेलामा है राति त के भइदियो भने अब त्यो सबै दाजुभाइहरू भेला भएर आउनु भएको थियो, यसरी शिलङबाट आउनु भएको थियो, बर्नीहाटबाट आउनु भएको थियो है, अनि साम्टुजोङकारबाट कति ठाउँबाट मिलेर चाहिँ नाचरात गुवाहाटीबाट पनि मिलेर चाहिँ उहाँले के गर्नुहुँदै थियो, सेवाघर भत्काएर चाहिँ अब नयाँ प्रकारले बनाउने भनेर चाहिँ त्यही तर चित्राको तर राम्ररी उता सार्ने भनेर चाहिँ बनाएको थियो। त्यहाँदेखि राति चाहिँ त्यो छाना चाहिँ के भयो भन्दाखेरि चाहिँ पुलपिटमा चाहिँ सानो छाना त्यति चाहिँ राखेको थियो, बाँकी यताको छानाहरू चाहिँ अड्काएको मात्रै थियो। अनि त्यो हुँदाखेरि त त्यही रात चाहिँ हामी मजाले सुतिरहेको थियौँ, 12 बजेको थियो सायद, 12 हजुर त्यस्तै बजेको थियो। अनि हामी एकदम दिनभरि माटो बोकेर गरम, कस्तो गरम थियो गुवाहाटी, थाकेर चाहिँ हामी सुतिरहेको थियौँ। भरे त राति त यति डरलाग्दो हावापानी आयो, टिनहरू त कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो थाहा भएन है। त्यहाँदेखि त पुलपिटमा अलिकति जग्गा थियो, त्यहाँदेखि त्यो जग्गामा चाहिँ गएर अन्त हामी बस्यौँ। अन्त मलाई एक प्रकारको आनन्द भयो क्या, अन्त अपुइ यस्तो दुःख अनुभव गर्नु त मजा आउँछ भनेर अन्त मैले सारा आन्टीसँग कुरा गरेँ। अन्त हामी यसो भन्यौँ, अब छेउमा अर्को डिनोमिनेसन चर्च छ है, उनीहरूको छेउमा हामीलाई लाज भयो भन्ने कुराहरू भयो। आन्टीहरूले पनि भन्नुभयो। मैले भने आन्टी होइन केही छैन, अनि हामी त यस्तै दुःखमा भए पनि हामी गीत गाउँदै बसौँ, प्रार्थना गरौँ है आन्टी भने। आन्टीले पनि ल ल भन्नुभयो। अन्त हामी तिनजना दिदी बहिनी थियौँ, एउटा बहिनी पनि थियो साथमा, अन्त आन्टी र म थियौँ। अन्त हामीले त्यो हाम्रो सामानहरू लिएर त्यो पुलपिटको छेउमा राख्यौँ। अनि त्यहाँ हामी तिनजना रुँदै प्रार्थना गऱ्यौँ। त्यति बेला हामीले गीत गाएको दुईवटा गीत मलाई अहिले पनि साह्रो राम्रो लाग्छ है, हे यीशु तिम्रो प्रेम कति महान छ भन्ने गीत हामीले गायौँ। अनि अर्को गीत चाहिँ थियो यो चाहिँ हृदयभरिको धन्यवाद है। अनि त्यो दुईवटा गीत गाएपछि हामीलाई यति धेरै आनन्द लाग्यो। अब सुत्ने त कुरै छैन, त्यहाँ पुरा हिलै हिलो छ। फेरि भोलि सन्डे छ, त्यहाँ सफा गरेर चाहिँ के गर्नुपर्ने छ, चट्टाइहरू ओछ्याएर टिक्कै पार्नुपर्ने छ। अब प्रभुको छोराछोरी आउनुहुन्छ है सेवा घरमा। अन्त त्यहाँदेखि हामी सुतेनौँ, त्यहाँदेखि त्यतिकै हामीले पुछ्यौँ। बिहान पनि उठेर आन्टी पनि बिचरा किचनमा जानुभयो, उहाँले त मेज बनाउनु हुन्थ्यो है, त्यो चुलाहरू सबै भिजेको थियो। अन्त त्यहाँदेखि फेरि आन्टीले पुछपाछ गरेर जस्तो तस्तो पारेर राख्यौँ। तर त्यो मलाई एउटा मलाई चाहिँ के लाग्छ भने एउटा मिठो अनुभव लाग्यो मलाई, किनभने हामी चाहिँ खालि राम्रो जग्गा मात्रै खोज्ने है, राम्रो प्रभु घर सुन्दर देख्यो भने त्यहाँ ठाउँमा मात्रै जानु रुचाउने, तर त्यस्तो होइन, प्रभु घर जस्तै भए पनि हामीले प्रेम गर्नुपर्ने रहेछ होइन। अनि त्यहाँदेखि मलाई यति साह्रो रहर लाग्थ्यो, त्यहाँ बस्दै गएँ है, यस्तो प्रकारले बसेँ। त्यहाँदेखि एक दिन चाहिँ के भयो भन्दाखेरि सारा आन्टी यता आए, एकछिन एउटा काम लिएर आउनु भएको थियो। अन्त मलाई भन्नुभयो, सारा तिमी र बहिनी बस्दै गर भन्नुभयो। अन्त त्यहाँदेखि आन्टीले खटाइरहनुहुन्थ्यो, भिजिटिङहरू पनि यता यता जानु ल भनेर भन्नुभएको थियो। अन्त मैले हुन्छ भने। अब त्यहाँ चाहिँ हामीले गोबर खोजेर लिप्नु पर्थ्यो। अब त्यो काम पनि मैले कहिले गरेको थिइनँ है। अनि त्यहाँ बहिनीहरूले गर्दाखेरि मलाई पनि मन पर्यो। अनि मैले भने बहिनी अब कसरी गर्नुपर्छ सिकाऊ है मलाई। अन्त हामी गोबर खोज्नु गयौँ, लिएर आएर त्यो बहिनीले मलाई सिकायो। मैले पनि बसी बसी त्यहाँ लिपेँ, जस्तो लिपिसक्यौँ त्यहाँदेखि त अब भिजिटिङ जानु पर्यो भनेर रेडी भयो। त्यहाँनिर त रेडी हुँदै थिएँ, लुगा लाउँदै थिएँ, भरे त लुगा लगाइसकेर निस्केको मात्रै थिएँ। त्यहाँदेखि त म त चिप्लेर डङ्गै लडेँ। लड्दाखेरि यस्तो दैलोको बिट चाहिँ मेरो ढाडमै लाग्यो, मजाले बजारेछु। अन्त त्यो हुँदा त म त हुरुक्कै गएँ, सास पनि अड्केको जस्तो भयो। त्यहाँदेखि उठेँ। अन्त त्यहाँदेखि एकछिन मारेँ। अन्त त्यो बहिनीले भन्यो, दिदी तपाईँ त कस्तो डरलाग्दो लड्नु भयो, तपाईँलाई ढाड दुखेन भन्यो। अन्त बहिनी अलिक दुख्दैछ भने, त्यसो भए रेस्ट गरौँ न त, नजाउँ भने। होइन बहिनी हामीले भिजिटिङ जाउँ, जसो भए पनि भरे आएर बरु रेस्ट गर्छु भने मैले है। अनि त्यसरी हामी दुईजना बहिनीहरू, त्यो बहिनी र म भिजिटिङ गयौँ। अनि भिजिटिङ गएर आएर बस्यौँ। त्यहाँदेखि सारा आन्टी उतै हुनुहुन्थ्यो। त्यहाँदेखि आन्टी आएर हेर्नुभयो। अनि त्यति बेला चाहिँ म एक हप्ता जस्तो बेड रेस्ट भएँ। मलाई एकदमै पेन हुनु थाल्यो ढाड, मलाई साह्रो दुख्नु थाल्यो। अन्त मैले अब सानो मण्डली एउटा अब कतिवटा दुःख हुन्छ है, अनि मैले भनिनँ पनि, बिचरा अब सानो मण्डलीमा पैसा पनि त कति हुन्छ र, भेटी त अब माया लाग्दो उठ्थ्यो है। अनि त्यसरी हामी बस्थ्यौँ। तर एक प्रकार प्रभुले हामीलाई आनन्द दिनुभएको थियो त्यो जग्गामा है। अनि बस्दै गयौँ। त्यहाँदेखि भरे मैले पेन किलर लिएर खानु थालेँ है। खाँदा खाँदा त्यहाँदेखि मलाई अलिकति जाति भएको जस्तो भयो। त्यहाँदेखि त्यतिकै मैले वास्ता गरिनँ। अन्त कालिम्पोङ फर्केर आयौँ, कन्भोकेसनभरि हामीले खट्यौँ, काम पनि गर्नु सक्यौँ है। त्यहाँदेखि त्यतिकै मेरो 2000 यो चाहिँ 9को कुरा हो। अनि 10मा चाहिँ के भयो, फेरि मेरो घाँटीको अपरेसन भयो। त्यति बेला पनि सबैको प्रार्थनाको उत्तरमा प्रभुले मलाई सक्सेस दिनुभयो। अनि त्यति बेला चाहिँ मलाई एक महिनासम्म घाँटी मेरो बन्द भयो है, अब आवाजै आएन। अनि त्यति बेला चाहिँ मलाई हाम्रो दिदी हेमलताले सघाउनु भएको थियो, मतलब एल्सा दाइमा हुनुहुन्थ्यो। अन्त उहाँ पनि हामीसँगै आउनु भएको थियो, अकुले पठाउनु भएको थियो। अनि हामीसँगै मलाई उहाँले स्याहार्नु भयो दिदीले है। अनि त्यसरी त्यसरी बस्दै गयौँ। अनि पछि गएर चाहिँ के भयो भन्दा मेरो एक महिना जस्तो चाहिँ स्वरै आएन, अब एकदमै मेरो के भन्नु बोली नै आएन अपरेसन हुँदा चाहिँ। अन्त मलाई कतिवटा कुरा भन्नु मन लाग्थ्यो है, मैले भन्नु नसक्दाखेरि चाहिँ लेख्ने गर्थेँ। मलाई हेमलता दिदीले खाता र पेन लिएर राखिदिनु भएको थियो, तिमीलाई के भन्नु मन लाग्छ यहाँ भन भन्नुहुन्थ्यो है। अनि त्यसरी त्यसरी मैले गर्थेँ। अनि त्यस्तो हुँदा हुँदै पछिबाट मेरो घाँटी पनि जाति भयो। अनि मलाई कतिले गाली पनि गर्नुभयो, अब तिम्रो यति राम्रो गाउने मान्छे अब तिम्रो स्वर गयो भन्दै कतिले भन्नुभयो है।
तर पनि मलाई यस्तो लाग्दैछ, खिन्न पनि हुँदैछ है, बा अब साँच्ची नै मेरो स्वर त गइसक्यो क्या हो भन्ने पनि मलाई लाग्यो है। अनि मैले प्रार्थना गरेँ ठिकै। अन्त भरे त मलाई युथ क्याम्पमा एउटा गीत दिनुभयो है, तिमीले गाउनु सक्छ भने अब नाइ भन्नु पनि मन परेन। अन्त मैले हुन्छ प्रार्थना गरिदिनुहोस् भने है। त्यहाँदेखि त भरे साँच्ची नै मैले प्रभुसँग मेरो त्यस्तो स्वर थिएन, आएको पनि थिएन राम्रो प्रकारले है, मलाई अप्ठ्यारो भइरहन्थ्यो, अब कसरी पो गाउनु होला भनेर मलाई लाग्थ्यो है। त्यहाँदेखि गएर भरे साँच्ची नै मलाई बोलाउनु भयो, भरे गीत त प्रभुले मलाई गाउनुमा सहायता गर्नुभयो है। अनि त्यसरी त्यसरी 2011मा है फेरि म गुवाहाटीमा गएँ दोस्रोपल्ट। अनि त्यति बेला चाहिँ है ढलाईको काम थियो। अब मेरो बिमारको बारेमा पनि अलिकति भन्नु मन पर्यो, समय त भयो होला, मलाई माफ गर्नुहोस्, म अलिकति भनेर सक्छु है। अनि अब मलाई ढाडको बिमार चाहिँ कसरी भयो भन्दा त्यो पहिला एकपल्ट भएको थियो, त्यहाँदेखि दोस्रोपल्ट जाँदा चाहिँ त्यहाँ ढलाईको काम थियो। अन्त हुँदा चाहिँ बर्नीहाटमा गिटी बोक्नु पर्थ्यो यस्तो कराईमा। अन्त गयो, हामीले सबैले गिटी बोक्दै थियौँ, मैले पनि बोकेँ। 5 पल्ट जस्तो मैले गिटी उठाउँदा चाहिँ मलाई यहाँ ढाडमा कडक्कै गर्यो, एकदमै नराम्रो प्रकारले बज्यो है। अन्त त्यो हुँदा त मलाई त उभिनु पनि साह्रो पर्यो, मलाई साह्रो दुखिरहेछ। अन्त अब म त यो ढुङ्गा बोक्ने त गिटी बोक्नु त सक्दिनँ रहेछु, बरु म यसरी मसला दिनेमा चाहिँ बस्नु पर्यो भनेर त्यहाँ गएँ। अन्त मसला पास गर्नेमा बसेँ, त्यो पनि स्टेपमा परेको थियो सिँढीमा। अनि त्यसरी मैले गर्दै गर्दै गएँ है। अन्त जाँदा त के भयो भन्दाखेरि चाहिँ अन्त त्यसरी चाहिँ अन्त म गएँ है। भरे त त्यसरी अन्त मैले गिटी त्यो मसला पास गर्नेमा बसेँ। त्यो गर्दा गर्दै बेलुका साँझ पऱ्यो 6 बज्यो। त्यहाँदेखि फर्केर आउँदा त भोलिपल्ट त म त उठ्नै सकिनँ। त्यहाँदेखि चाहिँ मलाई यति निराश हुन थालेँ। त्यहाँदेखि चाहिँ क्या ला अब त मलाई त साह्रै पर्नु थालेछ। त्यहाँदेखि मसँग गएको दिदी पनि अब बिचरा उसले अब यसो एक्लै काम गर्नु पर्यो है। म त्यहाँदेखि लडेको लडाइँ छु, त्यहाँदेखि त म रुँदै बसेँ, मन पनि दुख्यो है। त्यतिकै त्यतिकै कन्भोकेसनमा आएँ। अन्त अलिकति के के पेन किलर खाँदै मैले के गरेँ, त्यहाँदेखि चाहिँ मैले बस्नु थालेँ है। बस्दा रहँदा बस्दा रहँदा अन्त मैले यस्तो हुँदाखेरि चाहिँ अन्त पेन किलर खाएर अलिक सन्चो भयो। त्यहाँदेखि चाहिँ म घरमा आएँ, ए उता गएँ, एल्सदाई गएँ। एल्सदाई गएर चाहिँ त्यहाँदेखि भरे मलाई कन्भोकेसनको टाइममा मैले काम गर्नु पर्यो है। काम गरेँ, कन्भोकेसनमा टाइम काम गर्दै जाँदाखेरि त कति अब कन्भोकेसनभरि मैले राम्रै काम गर्नु सकेँ। त्यहाँदेखि युथ क्याम्प भयो, युथ क्याम्पमा त मैले खट्नै सकिनँ, काम गर्नु सकिनँ। त्यहाँदेखि चाहिँ अन्त मलाई यता चाहिँ के भयो भने मलाई एकदमै ढाड दुख्नु थाल्यो। त्यहाँदेखि दुख्नु थालेपछि मलाई निराश पनि लाग्नु थाल्यो, म रुन्नु थालेँ। त्यहाँदेखि त्यसरी त्यसरी बस्दै गएँ। त्यहाँदेखि पहिला चाहिँ मैले अब प्रभुको वचन है मैले सुन्थेँ, मैले अब लाइफको बारेमा मैले पढ्थेँ होइन, अरूलाई गएर मैले सम्झाउँथेँ। जब मेरो लाइफमा हुनु थाल्यो है, त्यहाँदेखि चाहिँ मलाई यति साह्रो हुनु थाल्यो। त्यहाँदेखि चाहिँ मैले चाहिँ केही सेवा गरेको रहेन रहेछु है भन्ने मेरो मनमा गयो। त्यहाँदेखि चाहिँ अनि दुःख हुनु थाल्यो मलाई। त्यहाँदेखि मनमा एकदम दुःख लाग्नु थाल्यो मलाई है। मैले यस्तो सोच्न थालेँ, किन होला सबैजना यसरी राम्ररी काम गर्छ, राम्रो प्रकारले कुद्दै काम गर्छ, साडी लाएर हिँड्छ, मलाई चाहिँ किन आज यस्तो भएको होला भनेर मैले सोच्नु थालेँ है। अन्त त्यसो हुँदा हुँदा जाँदाखेरि मलाई मन दुख्नु पनि थाल्यो। त्यहाँदेखि एकदम नराम्रो लाग्थ्यो। त्यहाँदेखि चाहिँ त्यस्तो हुँदा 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 गर्दा चाहिँ त्यहाँदेखि चाहिँ एक दिन चाहिँ के भयो भन्दाखेरि त्यहाँदेखि मैले अब मलाई त्यहाँदेखि निराश हुनु थालेँ। सैतानले मलाई यति साह्रो निराश बनाउनु थाल्यो। कतिजना मलाई भिजिटिङ गर्नु आउनुहुन्थ्यो है, कतिले चाहिँ मलाई भन्नुहुन्थ्यो, ए अब तिम्रो सेवा त खत्तम भयो, तिमी त अब यसरी उठ्दै काम गर्ने मान्छे, तिम्रो गीतहरू गाउने मान्छे, तिमी त वचन अब सबै गर्ने मान्छे, सन्डे स्कुल गर्ने मान्छे, अब तिम्रो सबै खत्तम भयो भन्दा त मलाई यति निराश लाग्यो क्या हौ। अन्त यस्तो लाग्यो साँच्ची नै म त खत्तमै भइसकेँ क्या हौ भन्ने जस्तो लाग्थ्यो है। अनि त्यस्तो हुँदाखेरि रहँदा बस्दा त्यहाँदेखि मैले त्यति बेला पाएको वचन चाहिँ के हो भन्दाखेरि चाहिँ है, दूसरा कोरिन्थी 12:9 पढिदिनुहोस् त। 12
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य ममा रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म।
हजुर हजुर, त्यही मैले यो वचन पाएँ। अन्त त्यहाँदेखि पावललाई भने जस्तो है, मैले तँलाई एउटा काँडा दिएको छु है भन्ने यो वचन मैले पाएँ। अन्त मलाई यस्तो लाग्यो। अन्त कतिले भन्थ्यो अब तिमी डक्टर देखाउनु जाऊ के गर, अन्त रिपोर्टहरू पनि नआउने, राम्रो क्लियरै बिमारको क्लियरै नहुने। अनि त्यसो हुँदा हुँदा त एक दिन त मलाई साह्रो निराश लाग्यो है। बेङ्गलोर भेलोर गएँ, भेलोरबाट पनि केही छैन भनेर पठाउँछ, तर यहाँ आउँछ जाति हुँदैन। म त कति रुन्थेँ क्या हौ। अनि मैले अरूलाई भन्थेँ त्यसो भए मैले ढाँटेको भने मलाई किन दुख्छ त भनेर म रुन्थेँ है। कति दिदीहरूले मलाई सान्त्वना दिनु पनि हुन्थ्यो भने कतिले है अब ए तिमीले प्रस्ताव गर के के हो त्यस्तो कुराहरू हुन्थ्यो है। अनि एक दिन चाहिँ मलाई यस्तो लाग्यो, साँच्ची नै म नराम्रै भएर प्रभुले मलाई यस्तो रोग दिएको रहेछ कि क्या हो भन्ने जस्तो लाग्यो है। त्यस्तो हुँदाखेरि चाहिँ एक दिन प्रभुले मलाई है भजन सङ्ग्रह 34 को 4 पद दिनुभयो, पढिदिनुहोस् त।
मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो।
ए यो होइन रहेछ, एकछिन त मैले त्यो उयो छ नि यो वचन धर्मीजनलाई ए 34 को 19 पद रहेछ, माफ गर्नुहोस्, 34 को 19 पद पढिदिनुहोस्।
धर्मी जनहरूलाई धेरै कष्टता हुन्छ, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ।
हजुर है, त्यहाँदेखि यो वचन पाएँ मैले। त्यहाँदेखि चाहिँ मलाई यस्तो लाग्यो होइन प्रभुले नै मलाई यो बिमारी अवस्थामा लानु भएको रहेछ भनेर। त्यहाँदेखि चाहिँ म आफैलाई के लाग्नु थाल्यो भने नि, अन्त मैले अयुबको पाठ पढ्दै गएँ है। अयुब 42 को 5-6 पद अनुसार पनि प्रभु मसँग बात गर्नुभयो है। 4 र 5 अनुसार प्रभु मसँग बात गर्नुभयो। त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ है, मैले चाहिँ तपाईँको विषयमा सुनेको थिएँ, तर अहिले चाहिँ के गर्दैछु, मेरो आँखाले देख्दैछु, यसै कारण म खरानीमा बसेर के गर्छु, प्रस्ताव गर्छु भन्ने है। यो वचनहरू मैले पाएँ। अनि त्यति बेला चाहिँ मैले रुँदै रुँदै प्रभुसँग प्रार्थना गरेँ, प्रस्ताव गरेँ है। अनि त्यति बेला मैले अयुबको किताब जति पढ्थेँ नि मलाई पुरा आनन्द लागेर आउँथ्यो है। अनि मैले यस्तो सम्झिन्थेँ, हुन त अयुब जस्तो दुःख त मैले भोगेको छुइनँ है, तर यो वचनले चाहिँ मैले त्यति बेला चाहिँ यति धेरै ढाडस पाएँ। अनि मलाई त्यति मात्रै होइन है, एक दिन जब मेरो आमा बाबालाई, आज समय छैन, अब म अलिकति भनेर बन्द गर्छु है, मलाई माफ गर्नुहोस्, मैले धेरै टाइम लगाएँ होला, एकदम मलाई क्षमा गर्नुहोस्। अनि मेरो आमा बाबालाई प्रभुले लगिसक्नु भएको थियो। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि बाबालाई प्रभुले लगेको समयमा म यसरी घरमा निराश भएर अब बिमारी भएर ओछ्यानमा लडिरहेको थिएँ। स्पेसल मिटिङको समय थियो, हाम्रो अङ्कल ड्यानियल अङ्कल मलाई भेट्न आउनु भएको थियो है। उहाँले भन्नुभयो, नानी छोरी मैले तिमीलाई एल्सादेखि नै मैले सम्झेर आएको है तिमीलाई, किनभने यो छोरीलाई मैले भेट्नुपर्छ भनेर मेरो मनमा थियो, यहाँ स्पेसल मिटिङको लागि मात्रै म आएको होइन भन्नुभयो क्या। अन्त त्यो हुँदा त मलाई त कस्तो खुसी लाग्यो। अनि उहाँले भन्नुभयो, दुःख कष्ट रोग बिमारमा भएर जानु पनि एउटा सेवा है नानी भन्नुभयो क्या। अनि त्यति बेला चाहिँ मलाई यति ढाडस लाग्यो है, उहाँले बोल्नु भएको शब्द, यो त एउटा सेवा पो रहेछ त, म किन दुखी हुनु भनेर मलाई एकदम त्यहाँदेखि मलाई प्रेरणा भयो है। त्यसरी नै आजको दिनसम्म प्रभुले के गर्नुभयो है, हुन त यो मेरो ढाड एकदम कम्प्लिट जाति भएको छैन, तर पनि म प्रभुलाई धन्यवाद दिन्छु है। प्रभुले यो मलाई एउटा है पावललाई जस्तो एउटा काँडा जो प्रभुले मलाई वचन पनि दिइसक्नुभयो, यसै कारणले गर्दा होला आज कतिले भन्छ तिम्रो अहिले पनि जाति भएन, यस्तो भएन भन्छ, तर मलाई यस्तो लाग्छ प्रभुले मलाई जे पनि दिनुहुन्छ म धन्यवादसित म एक्सेप्ट गर्छु, किनभने प्रभुको इच्छा बिना यदि प्रभुले के चाहनुभयो भने मलाई जाति गर्नु सक्नुहुन्न। एक समय मलाई प्रभुले प्रतिज्ञा पनि दिनुभएको थियो है, व्यवस्था 32:27 दिनुभएको थियो। यसमा चाहिँ यस्तो लेखेको छ, म सबै जिउधारीको परमेश्वर हो, के मेरो लागि कुनै काम कठिन छ र भन्ने वचन प्रभुले दिनुभयो है, मलाई प्रतिज्ञा दिनुभएको थियो। अनि यही प्रतिज्ञाको आधारमा है म प्रभुसँग बाटो हेर्दै है, अनि त्यहाँदेखि चाहिँ मैले लेडु अकुलाई भने, अकु म अब एल्सादाई बस्नु, अब मलाई अलिक साह्रो परेको छ, किनभने 4 वर्ष चाहिँ म बेडमा चाहिँ सुतेरखेरि म खालि रोइरहेको हुन्थेँ।
अनि मलाई यस्तो लाग्थ्यो, कोही आएर मलाई सङ्गति दिनु नि, कोही आएर मलाई सायद मजाले मलाई बताउनु नि भने जस्तो लाग्थ्यो। अनि म रुँदै बस्थेँ। अनि किनभने अब त्यहाँ त सबैजना आफ्नो आफ्नो काममा हुनुपर्थ्यो है, व्यस्त हुन्थ्यो सबैजना है। गुटुङ टुङ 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 सेवा जाएको मेरो कानले सुन्थेँ, मलाई कति खिन्न लाग्थ्यो। एउटा म वृद्ध भएको भए पनि त मलाई सन्तुष्ट गर्नु, तर म एउटा अलिकति त्यति उमेर पनि पुगेको होइन, तर म यसरी बसेर मभन्दा उमेरदार दिदीहरूले खटेको देख्दा मलाई यति खिन्नता लाग्थ्यो है। अनि म रुने गर्थेँ, प्रभु के मेरो सेवा सक्यो त, यति नै हो भन्ने मलाई लाग्थ्यो है। तर होइन, प्रभुले मेरो जीवनमा कहिले पनि गल्ती गर्नु भएन है। मलाई उहाँले सधैँ ढाडस दिनुभयो। यदि धेरै प्रकारको परिस्थिति झेलेर जानु परे पनि है, प्रभुले सम्हालिराख्नु भयो है। प्रभुलाई धन्यवाद होस्। अनि मेरो आमा बाबालाई पनि प्रभुले लानुभयो। अनि म यो सबै भनी बस्दिनँ, मेरोमा समय छैन। अनि यसरी नै मैले एक दिन चाहिँ मलाई साह्रो निराश लाग्यो है। अनि त्यति बेला मैले यसरी प्रार्थना गरेँ, प्रभु के तपाईँले पनि मलाई छोड्नु भयो कि क्या हो भन्ने जस्तो मेरो मनमा भयो है। त्यति बेला प्रभुले मलाई यो प्रतिज्ञा दिनुभयो। तर मैले जहिले पनि नि प्रभुसँग यस्तै एउटा प्रतिज्ञा गर्थेँ क्या, यो चाहिँ तपाईँले मलाई वचनद्वारै बोल्नुपर्छ, अन्त मात्रै म विश्वास गर्छु भन्ने चाहिँ मैले प्रभुसँग यति साह्रो माग गर्थेँ क्या। अनि त्यति बेला चाहिँ प्रभुले मलाई यो वचन दिनुभयो है, तिमी चाहिँ मेरो दास हो, मैले तिमीलाई चुनेको छु, मैले तँलाई फालेको छुइनँ भन्ने चाहिँ नि यशैया 41 अध्यायको 9 पद पढिदिनुहोस् त। यशैया 41 को 9
तिमीलाई मैले समातेर पृथ्वीका छेउहरूबाट ल्याएँ र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाएँ अनि तिमीलाई भने, तिमी मेरा दास हौ, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन।
पढिदिनु भयो। यशैया 41 को 9 पढिदिनु
तिमीलाई मैले समातेर र पृथ्वीका छेउहरूबाट लिएँ र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाएँ अनि तिमीलाई भने, तिमी मेरा दास हो, मैले तिमीलाई चुनेको छु र तिमीलाई अफालेको छैन।
तिमीलाई मैले।
है। अनि यो वचन मैले बाइबल है, मैले यो प्रतिज्ञा पाउँदा चाहिँ मलाई यस्तो लाग्यो, प्रभुले साँच्ची नै मलाई फाल्नु भएको छैन रहेछ, म किन निराश हुनु। त्यहाँदेखि मेरो अझै के भयो, प्रभुप्रति मेरो विश्वास अझै बढ्दै गएको है। तर प्रभुले प्रतिज्ञा दिनु हुँदो रहेछ, प्रतिज्ञा चाहिँ एकदमै पुरा गर्नु हुँदो रहेछ है। मेरो लाइफमा चाहिँ मैले चाहिँ प्रभुबाट चाहिँ मैले धेरै प्रतिज्ञाबाट चाहिँ मैले के पाएको छु, उद्धार पाएको छु है। जुन चाहिँ मैले अरूबाट मैले पाइनँ है, तर प्रभुको वचनबाट चाहिँ मैले धेरै सान्त्वना पाएँ। अनि प्रभु मसँग सँगसँगै बोल्नुहुन्थ्यो है। म रुन्थेँ, जब म रुँदै प्रार्थना गर्थेँ, भन्नुपर्ने विषयहरू धेरै थियो है, समय थोरै छ, माफ गर्नुहोला। अनि यसरी मैले प्रभुबाट पाएँ है, उहाँको वचनद्वारा मैले सान्त्वना पाएँ। अन्त मलाई यस्तो लाग्यो, प्रभुले मलाई फालेको छैन रहेछ, म किन निराश हुनु। यो वचनले मलाई अझै ढाडस पाएँ। अनि यो पालि पनि प्रभुले मलाई प्रतिज्ञा दिनुभएको छ है, यशैया 46 को 4 पद दिनुभएको छ, म तँलाई तेरो बुढेसकाल अवस्थासम्म म तँलाई बोक्छु भन्ने प्रतिज्ञा प्रभुले मलाई दिनुभएको छ है। तपाईँले मेरो लागि अझै पनि प्रार्थना गरिदिनुहोस्। अनि मैले बोल्नुमा जहाँ कहीँ बिराएको छु मलाई माफी दिनुहोस् है, कति बोल्दा मैले ढङ्ग पुऱ्याइनँ है, मलाई क्षमा गरिदिनुहोस्। अनि प्रभुले यो छोटो मेरो गवाईको सेवकाईमा आशिष देखाउनु सबैलाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।